अब यो सरकारले काम गर्न नसके इत्यादि भन्ने जुन कुरा छ, हो, सकेको छैन। कारण किनभने संरचना त उही छ। त्यो जुन अपूरो क्रान्ति भयो नि जेन्जीको, होइन, त्यसको नतिजा हामी भोग्दैछौँ अहिले, होइन। र यो सरकारको असफलता भने त्यो अपूर्व क्रान्तिको हो। सुशीला कार्की रामचन्द्र पौडेलले जुन बेइमानी गरेर चाहिँ नि त्यो क्रान्तिको मर्मलाई चाहिँ नि उनले तुहाए 6 महिना जुन सरकारमा बसेर, होइन, त्यसको नतिजा यहाँ भोगिँदैछ, होइन। यो अदालतबाट चाहिँ नि यो सुधार र क्रान्ति आउँछ भन्ने आश नगर्नुहोस्। भनेपछि यसले मलाई डर के लाग्छ भने यो अर्को यो तालले गयो भने अर्को जेन्जी आन्दोलन झन् चाँडै आउनेवाला छ। त्यसैले अहिलेको यो सरकारले यही अनुसार यही व्यवस्था अनुसार काम गरेर हिँड्छु भन्यो भने यो कहीँ जाँदैन कि, यो फेल मात्रै हुन्छ। त्यो भोलि दुर्भाग्यवश बदनाम हुन्छ, किनभने तपाईँ हाम्रो हितमा नै यो सरकार 5 वर्ष चलोस्, राम्रो काम गरोस्, विकास सुशासन ल्याओस् भन्ने नै हो, होइन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति या के भन्ने न चाहिँ नि त्यहाँ छैन। होइन, एउटा सिम्पल प्रश्न हामीले तपाईँ सोध्नुपर्ने, होइन, अप्रत्यक्ष हुँदा त ओली त्यस्तो निरङ्कुश, देउपा त्यस्ता निरङ्कुश, होइन है, प्रत्यक्ष भए के अर्थ यसले भन्नुहोस् त।
यस्तो छ हो।
त हामीलाई चाहिएको के भने चेक एन्ड ब्यालेन्स हो क्या। त्यो अख्तियार सख्तियारी भएभरका आएकाहरू मान्छे के पार्टीको आधारमा गएको होइनन्। यिनले के त्योभन्दा अगाडि चाहिँ नि आफ्नै पार्टीका यी मठाधीशहरूले, होइन, अधिनायकहरूले जे जे भने त्यही गरे होइनन्। कसको विरुद्ध मुद्दा चलाउने, कसको विरुद्ध नचलाउने, यिनले त्यही काम गरे होइनन्। उनको ड्रवरमा, उनको टेबलमा 3टा घर्रा छ अरे क्या, 3टा घर्रा अरे क्या। पहिलो घर्रामा मुद्दा चलाउने केसहरू रे है, दोस्रो घर्रामा चाहिँ नि नचलाएर थन्काएर राख्ने फाइल रे है, तेस्रो घर्रामा चाहिँ बार्गेन गर्ने फाइलहरू रे क्या। यस्तो पछि फोन हेर्नुहोस् न, तपाईँको विरुद्धमा यस्तो उजुरी आएर रहेछ, ल अलिकति यसो गर्नुहोस् न केही हामी पनि भनेर गर्ने, यो 3टा ड्रर हुन्छ भनेर मलाई उनकै नजिकको मान्छेले सुनाएको यो।
अब सहकारी पीडितले पनि पैसा फिर्ता भन्छन्, यो कतिको जायज देखिन्छ हेर्दा? सुकुम्बासीलाई पनि लाल पूजा भन्छन्, यो तरिका ठिक हो?
त्यो अख्तियार सख्तियारी भएभरका आएकाहरू मान्छे के पार्टीको आधारमा गएको होइनन्। यिनले के त्योभन्दा अगाडि चाहिँ नि आफ्नै पार्टीका यी मठाधीशहरूले, होइन, अधिनायकहरूले जे जे भने त्यही गरे होइनन्। कसको विरुद्ध मुद्दा चलाउने, कसको विरुद्ध नचलाउने, यिनले त्यही काम गरे होइनन्। कुन मुद्दा थाँती राख्ने। मलाई हाम्रा सूर्यनाथ उपाध्याय त्यहाँ ऊ हुँदाखेरिको मैले सुनेको उनको बारेमा, अब उनी त अब जलस्रोत पनि भयो हुनाले मैले त चिने त उनीबाट आएको होइन, उनका नजिकको मान्छेले मलाई सुनाए, ए दीपकजी थाहा छ तपाईँको सूर्यनाथको के छ, उनको ड्रवरमा, उनको टेबलमा 3टा घर्रा छ अरे क्या, जोकै हो है यो, यो चाहिँ सबै अख्तियारका प्रमुखहरूमा लागु हुन्छ क्या। 3टा घर्रा अरे क्या। पहिलो घर्रामा मुद्दा चलाउने केसहरू रे है, दोस्रो घर्रामा चाहिँ नि नचलाएर थन्काएर राख्ने फाइल रे है, तेस्रो घर्रामा चाहिँ बार्गेन गर्ने फाइलहरू रे क्या। यस्तो पछि फोन हेर्नुहोस् न, तपाईँको विरुद्धमा यस्तो उजुरी आएर रहेछ, ल अलिकति यसो गर्नुहोस् न केही हामी पनि भनेर गर्ने, यो 3टा ड्रर हुन्छ भनेर मलाई उनकै नजिकको मान्छेले सुनाएको यो इतिहासको।
अख्तियारको इतिहास हो।
अब त्यो कायम छ यहाँ अहिले। त्यसमा बालेनले जेन्जी आन्दोलनको मर्म अनुसार तिनलाई बोलाएर ल यो काम गर भन्न त के, त्यो त उसको जिम्मेवारी हो भन्छु म।
5 वर्षै गर्छु पनि भने नि उनले अस्ति, 5 घन्टा मात्रै होइन, 5 वर्षमा गर्छु।
गर्नु होइन, गर्नुपर्छ, मेरो विचारमा त गर्नुपर्छ। अख्तियार मात्रै होइन, होइन, अब त अदालतलाई पनि थर्काउनु पर्ने बेला आइसक्यो, होइन। त्यस्ता भ्रष्टहरूलाई चाहिँ साधारण तारिखमा छोड्न थालेको अदालतले के गर्ने, त्यो त प्रश्न देखियो नि। र अदालतमा चाहिँ नि अब तपाईँ हामीलाई थाहा छ, सबै नागरिकलाई थाहा छ, होइन, त्यो पीडितहरूलाई चाहिँ झन् बढी गएर कुरा गर्नुहोस् न, इन्टरभ्यू गर्नुहोस् न, होइन, कुन वकिलको कस्तो मान्छेले कहाँ गएर कुन न्यायाधीशलाई कसरी घुस बुझाउँदो रहेछ भन्ने कुरा, होइन, त्यो त अहिले खुलेआम छ, सबैलाई थाहा छ। फलाना न्यायाधीशका पुग्नलाई यसो। अब पञ्चायतको टाइममा यो नभए होइन क्या, तर एकाध घटना हुन्थ्यो, अधिकांश चाहिँ ठिक ठिकै चाहिँ भएर बस्थ्यो है। त्यो बेला एउटा ऊ थियो क्या, एउटा कुरा गर्थेँ त्यो बेलाको न्यायाधीशको, अझ पञ्चायत हो कि अझ राणा टाइमको पनि हो कुरो यो है। त्यो न्यायाधीश भन्ने त थिएन त्यो बेला, के भन्थे डिठा सिठा के भन्थे, कसरी भने बिहान उनी एक काम बिहान पशुपति दर्शन गर्न जाने अरे क्या, हिँडेर जाने फर्किने अरे क्या। अनि उनको सबै घुसको लेनदेन चाहिँ त्यो पशुपति जाँदा र आउँदा हुन्थ्यो अरे क्या है भने है। त्यो सबको आफ्नो आफ्नो कला हुन्छ क्या है। अनि त्यो कला अनुसार अनि त्यसले गर्दाखेरि चाहिँ अब मुद्दै नहेरेर वर्षौँ बसिराखेको कतिवटा मुद्दा छन् भन्नुहोस् त, त्यो पनि त अन्याय हो नि त, होइन।
अन्याय लामो समयसम्म
अङ्ग्रेजीमा भनाइ छ नि, होइन, justice delayed is justice denied, होइन, न्याय दिन ढिलाइ गर्नु भनेको नै न्याय नदिनु हो त्यो, होइन। अब कति केस छन्, अब हाम्रै मेरै नेपाल विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठानको हेर्नुहोस् न, त्यहाँ कुलपतिहरूको त्यहाँ कतिवटा के के झगडा थियो क्या है, कतिवटा त कुलपतिको टर्म सकिसकेपछि मात्रै अदालतले अब त हेर्नै पर्दैन यो मुद्दा भनेको छ। अब त्यो न्याय हो त, त्यो दुवै पक्षलाई न्याय भएन भन्छु म
यो सब स्वार्थका लागि गर्छन् मिलेमा त।
है। त्यसैले त्यहाँ पनि यो अख्तियारमा मात्रै होइन, त्यो अख्तियार के त्यो भगवान्ले पठाएको हो, यिनले नै बनाएको हुन्थ्यो। त्यहाँ गएका मान्छे कस्ता छन् भन्दाखेरि त्योभन्दा अगाडिका यिनका पृष्ठभूमि हेऱ्यो भने पनि यिनी कि अदालतमा कि प्रशासनमा त अलि लटरपटर खालका नै छन् होइन, नेताको चाहिँ नि अलिकति चाकरी गरेर नै ती पुगेका हुन् तिनीहरू है। त्यसैले यो यसमा त्यहाँ मुद्दा उठाउनु चाहिँ त्यो बेकार। यो काङ्ग्रेस एमाले केही नपाएर अहिले रन्थनेर उठाएको मुद्दा हो। यो कुनै अर्थ उही सुकुम्बासी यो पासपोर्ट काण्ड भने जस्तै हो, त्यो कुनै अर्थै नहुने हो।
अब सहकारी पीडितले पनि पैसा फिर्ता भन्छन्, यो कतिको जायज देखिन्छ हेर्दा? सुकुम्बासीलाई पनि लाल पूजा भन्छन्, यो तरिका ठिक हो?
हेर्नुहोस्, मलाई यसको घटना एउटा बताउँ तपाईँलाई। हामी जानुपर्ने यहाँ रोजगारी कसरी दिने, फ्याक्ट्री कसरी खोल्ने, के गर्ने, त्यतापट्टि कोही नजाने। के जग्गा दिएर मात्रै काम हुन्छ? के जग्गा दिएको मान्छे खान नपाएर उहाँ अहिले जग्गा बाँझो राखेर उहाँ उता गएको छ, खाडीमा काम गर्न गएको छ। अहिले यो सुकुम्बासी भन्नेलाई जग्गा दिने, फेरि कतिपयको त गाउँमा त्यो घर खेत छ, घरबारी के के त छ, त्यो छोडेर यहाँ आएका हुन् नि। उनलाई अप्ठ्यारो परे के भने यहाँ काम गर्थ्यो होला, बहाल त्यो नसक्न गाह्रो छ, त्यो तल्लो श्रेणीको होइन, त्यो त्यहाँ बसेर सहिलोसँग त्यो कामसाम गर्ने, तल्लो स्तरको काम, लेबर काम, चाहिने काम यो देशलाई होइन, सहरलाई, त्यो त हो है। तर यिनी त त्यो जग्गा बाँडेर त हुँदैन। मलाई एउटा विदेशीले एकचोटि यही सुकुम्बासी भन्ने शब्द उसलाई थाहा रहेछ, अलिअलि नेपाली जान्ने होइन, प्राध्यापकै हो विदेशी होइन। अनि मलाई दीपक यो what is this सुकुम्बासी भनेर सोधेँ क्या। मैले भने यस्तो हो यस्तो हो भने, अनि एकछिन घोरिएर सुने, अनि के भन्छ मलाई, ऊ हल्यान्डको थियो क्या जस्तो लाग्छ मलाई प्राध्यापक। ओ सो I'm सुकुम्बासी भन्यो उसले क्या है। मैले हल्यान्डमा मेरो त घर छैन, मेरो त के पनि छैन है, म त पढेँ, हामी त सधैँ भाडामा बस्छौँ होइन, डेरा लिएर कतै बस्छौँ, मेरो त के पनि छैन, मेरो त घर छैन। सो I'm also सुकुम्बासी हो, maybe I should start Sukumbasi party in Holland भनेर जिस्कायो क्या त्यसले है। भने त्यो जग्गा लाल पूर्जा हुँदैमा चाहिँ तपाईँको चाहिँ नि के अरे समृद्धि हुँदैन क्या, त्यो बाटो नै गलत हो है। र यसमा मान्छेलाई भुलाएर बेकुफ बनाएर होइन चाहिँ गर्ने यो चाहिँ एमाले काङ्ग्रेसको यो पुरानो माओवादीको त्यो राजनीति हो। घन्टी पार्टी त्यसमा नफसोस् भन्ने
यो सहकारी पीडितको के हो त फेरि यो? अब जीविकाको कुरा बिर्सियो।
होइन। सहकारी त राम्रै पीडित हुन् तिनीहरू होइन, तिनीहरूको त जति त्यो रकम थियो त्यो ठगिए यिनीहरू होइन। त्यो सहकारी चलाउनेहरूले त्यसमा चाहिँ राम्रोसँग न राष्ट्र ब्याङ्क न सरकारी यन्त्रले राम्रो निगरानी नगरेर होइन, ठुलाहरूले त्यहाँबाट ग्वाममै ऋण निकालेर खाएर ठगेर हिँडिदिए, कुरो त्यो हो नि होइन।
त्यो ठुलो ठुला मान्छे अझै भेट्दैन, जीविका त्यति बिर्सिसक्यो। यो सरकारले पनि ल्याउन सत्र इन्च 87 अरबको कुरा छ, यहाँ 10,000 बाँडिरहेको छन् फेरि अहिले।
त्यही छ, अब रवि नै छ, त्यही नै होला।
बालेन शाहले चाहिँ अलिकति काम गर्न गाह्रो भइरहेछ अहिले यो प्रकरणले। रासोपा, रवि, बालेन हो
बा छ, राम्रै देखिएको छ। मैले त तपाईँलाई इक्जाम्पल उदाहरण दिइहालेँ नि होइन। अब अर्थमन्त्रीले यस्तो बजेट ल्याउँछ जुन चाहिँ नि न घन्टीको चाहिँ नि सिद्धान्त मर्म जेन्जीको उसित नमिल्ने चाहिँ ल्याउँछ भने होइन। अब बालेनलाई दोष दिनुपर्ने त्यसमा के छ भने प्रधानमन्त्री त तिमी कसरी त्यो बजेट पास हुन्थ्यौ, तिमीले त कमसेकम क्याबिनेटले त पास गर्नुपर्छ नि त्यो कुरो होइन।
भन्ने ठाउँ रह्यो।
त्यो हेर्नु पर्थ्यो त्यो बेला केमा कति कर लागेको छ के छ भन्ने त तिमीहरूको त त्यो जिम्मेवारी हो। अर्थमन्त्री एकदम डिक्टेटर जे मन लाग्यो त्यही गर्ने त होइन उसले होइन। त्यो खै हेरे त अब पछि थाहा पायो, अब थाहा पाएपछि ल निकाल्छ उसले, त्यहाँ निकाल्यो भने निकाल्छ, प्रधानमन्त्रीको अधिकार हो त्यो, त्यो कुनै ठुलो कुरो होइन। अर्थमन्त्री त्यस्ता त कति आउँछन् कति जान्छन् होइन। हार्वर्डमा पढ्दैमा अर्थमन्त्री हुँदैन क्या,
हो त्यही भन्दै रहेछ नि यहाँ।
हार्वर्डमा पढ्दै हुँदैन है
तर उनी आएमा के किन हुन्छ भन्ने थियो नि यहाँ सबैलाई।
होइन। त्यो भ्रम रवि लामिछानेको यो ठुलो के र यो हाम्रो स्वर्णिमको ठुलो खुबी के छ भने त्यो क्षणिक चाहिँ नि त्यो पपुलारिटी गेन गर्न चाहिँ उनी सक्ने मान्छे हुन्, तिनीहरूको खुबी छ, त्यो म मान्छु।
तर यो सरकार चुकेको सुदन गुरुङ प्रकरणमा चाहिँ ल्यायो नि फेरि पछि
त्यो चुकेको जस्तो लाग्छ मलाई
शक्तिको आधारमा जे पनि गर्यो फेरि यो सरकारले।
होइन। अब त्यो किन गर्यो कसो गर्यो यिनीहरूको के रहेछ त्यहाँ भन्ने र त्यसमा अमेरिकनको कति हात छ, यो फ्री टिबेट मुभमेन्टको कति हात छ, त्यसले गर्दा चिन कति चिडिएको छ अहिले, किन चिन त यस्तोमा बोल्दैन अतपति।
यहाँ दलाई लामाको कुरा गरिरहेको छ नि अब जन्ममा हो।
अब दलाई लामाको चाहिँ त्यो जन्मदिन मनाउने, सुशीला कार्कीको सरकारलाई नेपालको इतिहासमा पहिलोचोटि यो 70 कति वर्षमा दलाई लामाले बधाई दिनु होइन, यो राम्रो सङ्केत होइन, यो राम्रो सङ्केत होइन। र अस्ति अहिले दलाई लामाको जन्मोत्सव फेरि यहाँ मनायो नि, सबै राजदूतहरू त्यहाँ गएको थिए अरे, विदेशीहरू कतिवटा पश्चिमा राजदूतहरू पर्छ, एक्सन लिनु पर्थ्यो त्यो राजदूतहरूलाई, जाऊ तिमी यहाँ काम छैन तिम्रो यो देशमा भनेर राजदूतलाई फेरि बोलाइदिनु पर्थ्यो, पठाइदिनु पर्थ्यो।
हो, त्यसले ठुलो प्रभाव गर्छ है अब यो।
होइन। हाम्रो त अहिले राजदूत छैन, हाम्रो राजदूत पनि उनले निकाल्न सक्ने चान्सै छैन, ठिक छ निकाल्दै हुन्थ्यो अहिले त। यो नचाहिने काम हो क्या यो। अब यस्तोमा यो सरकार कति फस्या छ, यसमा यो अमेरिकी चाहिने यो शासन परिवर्तन गर्ने रेजिम चेन्जवालाहरू होइन, एन्डाउमेन्ट फर डेमोक्रेसी के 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 बनाएको छ नि अमेरिकनले होइन, त्यसको कति प्रभाव यिनीमा छ त्यो हेर्नै बाँकी छ क्या। यो भदौको त्यो चाहिँ उपद्रवमा पनि तिनको कति हात थियो होइन। त्यसले गर्दाखेरि अब बिस्तारै नेपालीहरूले यो प्रश्न चाहिँ सोध्न थालिरहेछन् है, तर लेट भयो क्या, लेट भयो। अब त्यसले गर्दाखेरि चाहिँ नि बालेनले जतिसुकै चाहिँ राम्रो उद्देश्यले ट्राई गरे पनि त्यो शङ्काको घेरामा त एकचोटि त्यसरी पर्न थालेपछि चाहिँ त बडो गाह्रो हुन्छ, गाह्रो हुन्छ। किन शङ्काको घेरामा पर्नु भनेकै त्यो विश्वासको अन्त हुनु हो नि।
भन्छन् कसरी बालेनले अन्तिममा राजा ल्याउने अथवा यो राजा अथवा राज संस्थाको बाटो लामो गयो।
त्यो होइन, त्यो त्यसरी हुँदैन।
अब
हेर्नुहोस्, त्यो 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 नेपाल हाम्रो राजा ज्ञान त्यति बेकुफ छैनन् कि चाहिँ मिलिट्रीले ल्याउला बालेनले ल्याउला भनेर उनी कुरेर पर्खेर बसेका छैन।
के हो यो चाहिँ? अस्ति त आग्रह भएकै थियो क्या होइन चेन्जीमा त?
अब त्यो बेला भन्छन् है मिलिट्रीले नारायणहिटी पनि सफा गरिसकेको थियो अरे, साइनबोर्ड के के झिकेको थियो भन्छ, र राजाले पनि त्यही भने भन्छन् है। त्यो चाहिँ नि अब तिमीले बन्दुकको घेरामा मलाई राखेर कति दिन राजा बनाउँछौ भनेर राजाले सोधे, यो चाहिँ हुँदैन। जसले अब राजा मलाई सोध्नुहुन्छ राजा कहीँ गएकै छैनन्, आउनै पर्दैन क्या, नेपालको राजा राजै छन्, तिनै छन्, पाखा लगाइरहेका छन् है गलत ढङ्गले, मुगलान साउ युरो साउ डलर साउको चाहिँ नि उक्साहटमा राजालाई पाखा लगाए त यी तिनवटा हुन् नि, हाम्रा त लम्पसारवादी भएर गराए हुने यो काम देशको हित विरुद्ध होइन, राजामाथि अनावश्यक लान्छना लगाएर है, जबकि राजाले संविधान विरुद्ध काम गरेकै छैन, संविधान पालन गर्ने त्यो राजा बाहेक कोही पनि थिएन साँच्चै भन्ने है। अब यिनले गलत चाहिँ नि त्यो प्रचार गरे, अब पार्टी हो, यन्त्र हो, यो सिमोन वेलले भने जस्तै भ्रम प्रचार गर्ने ठुलो यन्त्र हो यो, मैले मात्रै भने होइन, फ्रान्सको दार्शनिकले भने, ठुलो दार्शनिकले त यिनले भ्रम प्रचार गरे राजाबारे, त्यो जुन कुरो नेपाली जनताले अहिले बिस्तारै बुझ्न थाले, यो त फटाहा कुरा गरेर रहेछन् पार्टीहरूले होइन, राजा अधिनायकवादी, राजा यस्तो राजा उस्तो रहन्छ, ए दाइ मार भाइ मार के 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 सबैमा होइन रहेछ आखिर।
दरबारी तत्त्व अनेक भने
अब त्यो सुदन गुरुङले नै के दरबार हत्याकाण्ड फेरि चाहिँ गर्छ भने गर बाबु गर गर, किन सक्दैनौ, किनभने त्यो भइसकेको छ।
भने गर्नुपर्ने हो नि त होइन।
केशव उपाध्याय के अरे प्रधान न्यायाधीशको अध्यक्षतामा त भइसकेको छ, सबैले बकाएको छ त्यहाँ बोलाएर, प्रत्यक्षदर्शी भोगेका गोली लागेका सबैलाई ल्याएर बोलाएको छ नि त उसले त्यहाँ है। अब ऊ गलत हो भने देखाउनु पऱ्यो, पहिले प्रधान न्यायाधीश गलत रहेछ नि, यिनले यस्तो फटा काम गर्यो भने भन्न सक्नु पऱ्यो होइन। सभामुख तारानाथ भाट पनि गलत रहेछ नि यो भने पहिले त्यहाँबाट सुरु गर। तारानाथ त अझै बाँकी छन् होइन, केशव उपाध्याय के छन् कुनै थाहा भएन है।
छन्।
अब त्यसपछि चाहिँ नि अनि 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 त्यसपछि अनि अरू अरू कुरा आउला, किन जीवितै छन् मान्छेहरू। रानी कोमलको त गोली नै छ अझै त्यहाँ। उपेन्द्र देवकोटाले मलाई भनेको थियो उनको मुटुलाई 1 सेन्टिमिटरले त्यो गोलीले तलबाट गरे, 1 सेन्टिमिटर माथि गयो रानी
अनि
परलोक।
उनीलाई त सबै थाहा छ त भाषामा।
त्यो देखाएको छन् बजाएको छन्, उनलाई त्यो केशव उपाध्यायको समितिले गरेको छ। अब त्यहाँ फटा काम हाम्रो एमालेको माधव नेपालले गरेका हुन्। राजालाई गएर म विपक्षीको नेता म बस्नुपर्छ त्यसमा सरकार म छुटुला भने मान्छे है, राजाले राखेपछि त्यहाँ कामै नगरिकन नेपाली जनतालाई सुसूचित गर्ने जिम्मेवारीबाट भागेको माधव हो नि त, हो कि होइन, भागेका है। त्यो ठुलो अपराध हो कि होइन ल भन्नुहोस् त होइन। विपक्षी दलको नेता भएर त्यहाँ बसेको कमिटीबाट भाग्नु भनेको मैले त भने एमालेवालाहरूलाई सायद तपाईँहरू नै होला दरबार हत्याकाण्ड गर्ने, त्यसैले तपाईँको अध्यक्ष भाग्यो होला, हो के भन्ने अब यहाँ के भन्ने पनि हुन्छ नि अब त होइन, हो कि।
त दरबारका त के निर्मलाकै हत्या गर्न सकिएन यहाँ, उसको त के कुरा गर्ने? किन निर्मला पन्तको बलात्कारको हत्या खै त
निर्मला उसको होइन के अरे निर्मला उसको त्यो उसको ड्राइभर मदन भण्डारीको ड्राइभर त्यसरी खुलेआम किर्तिपुरमा मारियो सडकमा होइन, त्यो उनले छानबिनै गरेनन् उनले त्यहाँ।
मदन भण्डारीको
होइन यी फटाहरूको कुरो नगरौँ क्या
पछिल्लो निर्मला पन्त पनि गरिदिए हुन्थ्यो नि त होइन?
होइन। यो मात्र होइन, कतिवटा निर्मला पन्त छन्, कति छन् त्यहाँ थुप्रो छन् क्या, गरे त छैन नि कुनै पनि यिनले होइन। त्यही मदन भण्डारीको ड्राइभरको भनौँ नि त, अब मदन भण्डारीको हत्या गरेर भने अब ड्राइभर जीवित थियो के हेरेपछि र उसलाई बरु किर्तिपुरमा मारे
अन्त कसरी?
अनि त्यो मारेकाहरू अब जिम्मेवारी त लिनुपर्छ नि ओली माधव नेपालले प्रचण्डले लिनु पर्दैन, उनी सत्तामा आइसकेपछि भएको घटना।
अब यो सरकारले काम गर्न नसके इत्यादि भन्ने जुन कुरा छ, हो सकेको छैन। कारण किनभने संरचना त उही छ,
उही किन चेन्ज हुन सकेन? सुरुमै सुशीलाकै पाला हुनुपर्थ्यो।
गरिनन्। त्यो त षड्यन्त्र हो नि त, रामचन्द्र सुशीलाको षड्यन्त्र हो त्यो, होइन?
हो,
त्यसमा चाहिँ नि भएभरका यो उनले नियुक्ति गरेका पार्टीका चाहिँ नि न्यायाधीशहरूले साथ दिएका छन्, संरचना त उही छ। अब अहिले हेर्नुहोस् न, त्यो के अरे कतिवटा त्यो सम्पत्तिको के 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 गर्ने काम अलिकति काँचो काम चाहिँ भएको छ यिनीहरूको, हेर्नुहोस् है। तर पनि अदालतले नै रोक्दियो नि त, हो त,
रोक्थ्यो त के गर्ने त्यो अथवा
हो कि नि? माने भ्रष्टलाई भ्रष्टको कुरा नहेरेर अहिले सम्पत्ति जाँचबिच नगर भने हो नि अदालतले, होइन? कुरा त त्यो आयो नि है। भनेपछि अहिले जुन सुधार गर्नुपर्ने छ होइन, त्यो चाहिँ नि यो संरचना अन्तर्गत होला जस्तो लाग्दैन। मैले भनिहालेँ, 3 पटक यो व्यवस्था फेल भइसक्यो,
म्हणजे न्यायालय सुधारमा सुरुवात हुन अझै पनि गर्न सकेको छैन।
सकेको छैन, सकेको छैन होइन।
किन अड्किन्छ यो कुरा चाहिँ?
यो किन भनेदेखि यो संविधान जस्तै अहिले त्योभन्दा अर्को कुरो गरौँ न, यिनले संविधान सुधार बहसपत्र भनेर बनाए होइन, जसमा यिनलाई धन्यवाद दिनुपर्छ होइन। अब त्यहाँ के सुधार त्यो त्यसमा त्यसलाई अहिले पछि जाउँ है। यसलाई धन्यवाद किन दिनुपर्छ भने काङ्ग्रेस एमाले पनि यही गर्छु भनेर 7 बुँदे उनीहरूको सम्बन्ध 2 नम्बर बुँदा तपाईँसितै कुरा गरे यो कुरो होइन, गरेनन् नि, एक वर्षसम्म गर्दै गरेनन्, अझ हामी त गर्दैनौँ, 87 सालसम्म गर्दैनौँ भनेर ओली महोदयले नेपाली जनतालाई चाहिँ नि बेकुफ बनाए होइन।
7 बुँदे थियो एकदम। हो,
यिनले त आएर 3 महिनामा बनाए कि बहसपत्र होइन। एउटा इमान्दारिता त मान्नु पऱ्यो नि तिनको, गर्छु भनेको थिएँ गरेँ। अब त्यहाँभित्र के छ त्यो गर्न सक्छन् सक्दैनन् त्यो दोस्रो कुरा हो है। किनभने मलाई सोध्नुहुन्छ भने यो व्यवस्था अन्तर्गत संविधान सुधारै हुन सक्दैन,
यो व्यवस्था हुन्जेलसम्म
हुँदैन, सक्दैन। किनभने उपल्लो सदनले पनि दुई तिहाईले पास गर्नुपर्ने रहेछ, उपल्लो सदनमा यिनको एकजना मान्छे छैन है।
छैन।
प्रदेशहरूले पनि हुन्छ भन्नु पर्दो रहेछ, अब यी त प्रदेश चाहिँदैन भने मान्छेहरू, अब त्यो प्रदेशले मान्ला यिनीको कुरो मान्दैन है।
त्यहाँ पनि
पछि त्यो जुन अपूर्व क्रान्ति भयो नि जेन्जीको होइन, त्यसको नतिजा हामी भोग्दैछौँ अहिले होइन। र यो सरकारको असफलता भने त्यो अपूर्व क्रान्तिको हो है। भने सुशीला कार्की रामचन्द्र पौडेलले जुन बेइमानी गरेर चाहिँ नि त्यो क्रान्तिको मर्मलाई चाहिँ नि उनले तुहाए 6 महिना जुन सरकारमा बसेर होइन, त्यसको नतिजा यहाँ भोगिँदैछ। अब यहाँ अहिले फेरि मैले अघि तपाईँसित कुरा गरेँ, एकछिन भन्न जरुरी छ क्या। अब हाम्रा धेरैजसो यी पत्रकार बन्धु, यो भूतपूर्व नागरिक अगुवा भन्छु म यिनलाई है, जो पहिले थिए राजाको विरुद्ध खुब उफ्रिएका थिए है, अहिले त सामसुम चुपचाप छन्। यिनले जति भ्रष्ट काम गरे पनि बोल्दैनन् नि अहिले, किनभने उनीहरू तिनीबाट चाहिँ नि यिनीहरू पालित भइसके त्यहाँ कुरो चाहिँ त्यो हो क्या होइन। अहिले कुनै न कुनै पार्टीप्रति लागेर त्यसको वफादारी गर्ने भइसक्यो। अब तिनीसित कुरा गर्दा के भन्छन् भने होइन, लोकतन्त्रको विकल्प भने झन् बढी लोकतन्त्र हो भन्छन् क्या। अब सुन्दाखेरि त हो कस्तो कर्णप्रिय जस्तो लाग्छ, तर त्यो जस्तो स्वाट कुरो के पनि होइन क्या है। किनभने यो कुरो आइन्स्टाइनले नै भनेको छैन। आइन्स्टाइनको म तपाईँलाई सुनाउँ अनुवाद, पागलपन भनेको त्यही कुरो दोहोरै तेह्रै गरिराख्ने, फरक नतिजा आउला कि भन्ने आशमा।
आशै आशा भइरहने
अब 3 चोटि फेल भइसकेको व्यवस्था अझ त्यही व्यवस्था चाहिँ हामीले राखेर बस्नुपर्छ भन्छ उहाँ होइन। वेस्टमिन्स्टर प्रणाली प्रजातन्त्र त अनेक किसिमका हुन्छन् नि होइन, एउटै बेलायती मोडल मात्रै संसारभरि चल्नु त होइन र चले पनि छैन होइन। मैले भनिहालेँ हामी कहाँ तेस्रोचोटि फेल भयो, बङ्गलादेशमा फेल, श्रीलङ्कामा फेल, पाकिस्तानमा फेल, सबै। अब भारतमा पनि अब कक्रोच लागिसक्यो होइन, साङ्लो पस्या पस्यै छ त्यहाँ।
आयो। त्यहाँ त मोदीलाई पनि गाह्रो पर्ने स्थिति आइसक्यो नि होइन।
आउँछ, पर्नै पर्छ। मोदीको त त्यो नाटक कति दिन चल्ने होइन, चलाइसके नै हुन त झन्डै झन्डै तेस्रो टर्म चलाइसके नाटक।
एक हिसाबको वाइ वाइ कतैबाट पाए जस्तो गरेर
त्यही उनलाई तकमा पायो भने जहाँ पनि तकमा लिन जाने मान्छे भनेर त इन्डियामै लेख्न थालिसक्यो नि होइन। संसारमै नभएको त देशैमा नभए नयाँ तकमा बनाएर नेतन्याहुले उसलाई दिएर रहेछ। त्यो तकमा अरू कसैले पनि पाए पनि छैन, त्योभन्दा अगाडि बनाए पनि छैन है। मोदीलाई खुसी भएन, ऊ गजक्क भएर त्यो तकमा लगाएर के के भयो भन्छ। अब यो त भारतीय जनताले त बुझ्न थाले, त्यसमा पनि युवाहरूले बुझ्न थाले यो मान्छे त सोम्यान मात्रै रहेछ भनेर होइन, यसको त खालि कला नौटङ्की कला मात्रै रहेछ भने। अब त्यो उनको समस्या हो, उनले सल्भ गरून्। अब हामी कहाँ चाहिँ नि यो जुन फेल भइरहेछ होइन, यसबारे हामीले के गर्ने भन्दाखेरि चाहिँ नि पहिलो कुरो त जुन जेन्जी त्यो आन्दोलनको जुन मर्म थियो होइन, त्यो मर्म अनुसार चाहिँ नि गर्नुपर्ने धेरै सुधार थिए र ती सुधार चाहिँ यो संविधान अन्तर्गत सम्भव छैन, हुनै सक्दैन, हुनै सक्दैन।
हो, यही संविधान चाहिँ हुनै सकेन। सुशासन त सुरुवात गरे, जस्तै अब विष्णु पौडेलसम्म आउँदाखेरि सम्पत्ति शुद्धिकरणको कुरासम्म आउँदा अहिले फेरि भएन, उनी आनन्दले फेरि कार्यक्रम जान थालिसके।
अनि त्यसैले यो अपुरो क्रान्ति भनिन्छ।
अनि यो चाहिँ
अब यसको चाहिँ कसरी आउँछ भन्दा यसको पोलिटिकल सल्युसन बाहेक अरू छैन। यो अदालतबाट चाहिँ नि यो सुधार र क्रान्ति आउँछ भन्ने आश नगर्नुहोस्। अदालतको काम त के हो भने जुन पुरानो स्टेटस को भन्छ, पुरानो रीतिथिति थियो, त्यसलाई संरक्षण गर्ने अदालतको काम हो। अब पुरानो काम गर्दैन, उसले त्यही संरक्षण गरिरहेछ, देखिहाल्यो होइन।
गरेर
भनेपछि यसले मलाई डर के लाग्छ भने यो अर्को यो तालले गयो भने अर्को जेन्जी आन्दोलन झन् चाँडै आउनेवाला छ। किन मान्छेलाई त समस्या त्यही छ नि त, रोजीरोटी छैन, यो छैन, सुरक्षा छैन।
त्यही छ।
झन् यो सरकारले आएर चाहिँ त अब त स्वास्थ्य र शिक्षामा पनि कर लाउन थाल्यो होइन, अब बिजुली प्रयोग गर्दा पनि अब कर लाउन थाल्यो। जबकि हामी संसारको सबैभन्दा कम प्रति व्यक्ति प्रति वर्ष बिजुली प्रयोग गर्ने राष्ट्रमध्ये हामी पर्छौँ, थाहा छ। हामीभन्दा 2 गुणा बढी बङ्गलादेशले प्रयोग गर्छ, हामीभन्दा 4 गुणा बढी भारतीयले प्रयोग गर्छ। अब त्यस्तो ठाउँमा हाम्रो बिजुली भारत बङ्गलादेश निर्यात गर्ने भनेपछि त उनको बढ्छ, हाम्रो बढ्दैन।
त्यही त, स्वास्थ्यमा बालेन शाहले फेसबुकमा उठाए, तर यसमा बिचमा यो कुराले डाक्टर वाग्लेले राजीनामा दिनुपर्छ, बर्खास्ती गर्नुपर्छ भन्ने किसिमको मान्छे आयो नि, खास के गर्नुपर्छ यो?
अब त्यो हेर्नुहोस्, यिनको पार्टीको भित्रको कुरा हो, त्यतापट्टि हामीलाई खास चासो होइन है। यो प्रधानमन्त्री पद्धति हो है। प्रधानमन्त्रीले चाहेसम्म राख्छन्, नचाहे राख्दैन, त्यो उनको पार्टीको भित्र कुरा हो। अब त्यो पार्टीभित्र नै यस्तो समस्या रहेछ कि चाहिँ नि अब बालेन त्यो साँच्चै भने त्यो पार्टीको सदस्य पनि होइन, तर धेरैजसो मान्छे भोटरदेखि लगायत बालेन पक्षीय हुन्, यो त प्रश्न देखियो। बालेनको नाउँबाट नै भोट आएको होइन।
एकदम
रवि लामिछाने अध्यक्ष है, अझ उनलाई कत्रो पावर दिएछन् अस्ति उनीको भेलामा भने कसैलाई थाहा नै नदिकन घुसायो भन्छन् बालेन पक्षीहरू है। उनले अध्यक्षले चाह्यो भने प्रधानमन्त्री पनि हटाउनु पाउने अरे, त्यो गैर संवैधानिक हो।
हो, त्यसमा आयो त उनीहरूको विधानमा चाहिँ आयो।
त्यो विधानमा हाले तर त्यो गैर संवैधानिक हो। यहाँ प्रश्न सोधिरहेको छन् बालेनवालाहरूले कसरी कसले घुसायो भनेर। अब घुसायो होला, तपाईँ त्यहाँ बस्दै नबस्ने, त्यहाँबाट हिँडिहाल्नुभयो तपाईँ, फेरि दुई तिहाई जति चाहिँ सदस्यहरू त छोडिसकेका थिए त्यहाँ हल, भनेपछि लामिछानेवालाहरूले घुसाइदिए त्यहाँ।
अनि
अब त्यो घुसाएको त्यो वैधता कति हुन्छ भन्ने प्रश्न आयो होइन। कानुन त होला त्यहाँ पास गरेपछि भनेर भन्न सकिएला, तर 2/3 सदस्यले पास नगरेको चिज चाहिँ पास हुन्छ, त्यो काम लाग्छ, त्यो वैध हुन्छ। त्यसैले यो पार्टीभित्र ठुलो चाहिँ नि ऊ छ क्या। अब रविकै कुरो गर्ने हो भने बालेनको जे भए पनि अब उनको शैली धेरैलाई मन पर्दैन, उनले लगाएको लुगा मन पर्दैन, कालो चस्मा मन पर्दैन, उनी मान्छे नभेट्ने यो ऊ भन्ने मन पर्दैन। मलाई पर्सनली भन्नुहुन्छ भने हामीहरू चाहिँ हाम्रो पेसाकाहरूलाई चाहिँ अलिक राम्रो काम के भएको छ भने कुनै पनि मन्त्रीलाई यो सेमिनार उद्घाटनमा जान दिएको छैन नि।
हो,
हो, कस्तो मजा छ यसको भनेदेखि हामीहरू जुन सेमिनार हुन्छ आजकल त टाइममा सुरु हुन्छ, टाइममा सकिन्छ क्या, नत्र त 1 घन्टा मन्त्रीलाई पर्खेर बस्छ होइन, अनि फेरि फोकटको भाषण, त्यो जसले आयोजकले नै लेखिदिए भाषण मन्त्रीको मुखबाट सुन्नुपर्ने, यो बौलेटी त यो रोक्यो नि होइन।
कसै पर्खिनै परेन कसैलाई पनि।
तर अब त्यसका आफ्नै समस्या छन् पोलिटिकल, त्यो छोडिदिउँ होइन। तर बालेनको नैतिक उच्चता छ, कारण किनभने उनले अहिलेसम्म घुसकाएको ओरेको कहीँ छैन। भएको भए केही छोड्थे त्यसलाई, मेयर हुँदाखेरि उनले घुसकाए यदि भए है, अब थाहा छैन, अब त्यो हामी त भन्ने देखेको कुरा मात्रै भन्ने हो। 33वटा वडा अध्यक्षहरू काठमाडौँको काङ्ग्रेस एमाले छोड्थे उसलाई, सडकमा घिसार्थे होला होइन, सकेन, किन उनको उच्च थियो।
सबै बालेनलाई त
त्यही आधारमा उनले चाहिँ नि त्यो घन्टी पार्टीले भोट पाएको हो, त्यो बालेनलाई भोट हाले। मान्छेहरू त गए नि पछि भोट जितेहरूले मतदातालाई धन्यवाद दिन्छ, तँलाई हालेको होइन हामीले बालेनलाई हाल्यो भनेर त कति ठाउँमा आइसक्यो नि। रवि लामिछानेको समस्या के छ भने पार्टीमा उनको पकड होला, तर उनको नैतिक उच्चता छैन त्यहाँ, किनभने उसले क्लियर गर्न सकेको छैन, पासपोर्ट ठगी र चाहिँ नि सहकारी ठगी भन्ने कुरो चाहिँ गर्न सकेका छैनन् उनले क्लियर। अझ अमेरिकामा बस्ने मित्रहरूसँग कुरो गऱ्यो भने कतिसम्म पैसा लिएको अहिले तिरेको छैनन् भन्ने त थुप्रोले भन्छन् त्यहाँ होइन, मुद्दै छ क्यारे उनको कतिवटा त्यहाँ अमेरिकामा है।
भन्छन्। अब
अब भनेपछि त्यो नैतिक त्यो उच्चता चाहिन्छ क्या त्यो शासन गर्नलाई। 47 सालमा थियो मनमोहन अधिकारी, गणेश मानसिंह, कृष्णप्रसाद भट्टराईको त्यो नैतिक उच्चता थियो क्या है। त्यसले चाहिँ कतिपय कुरा नमिलेका कुराहरू त्यत्रो व्यवस्था परिवर्तन हुँदाखेरि पनि टाकटुक गरेर मिलाए, किनभने नेताले आदेश दिँदाखेरि उसको नैतिक बल भएको हुनाले मान्छेले नै भन्नु सक्दैन। अब अहिले कसको कुरो कसले मान्ने होइन, अहिले कानुन चाहिँ कुरो गरेर त हुँदैन नि होइन। म फलाना ठाउँमा बसेँ, म चाहिँ मन्त्री, मैले यसो भने गर भन्दा कसरी गर्दैन त्यहाँ है। त्यो समस्या आयो क्या। अब यही व्यवस्थालाई कायम गरेर यही संविधानलाई कायम गरेर गऱ्यो भने हुँदैन। अब यिनले राम्रो काम गरे, बहसपत्र ल्याए है, अब त्यसमा काङ्ग्रेसले भागै लिएन होइन, एमाले बसेर पनि बाहिर निस्क्यो क्यार हो कि होइन।
तर उनी दुईटाले गर्छु भने नगरे काम यिनले गरेमा त त्यसलाई ग्लानी हुनुपर्ने, त्यसलाई छैन अहिले है।
त्यो छैन,
अब के कुरा संशोधन गर्नु मिल्छ के गर्दैन मलाई सोध्नुहुन्छ भने त्यहाँ मैले सुनेअनुसार त मैले लेखेर राखेको थिएँ है। यिनीहरूले चाहिँ कति के गरेर रहेछन् भनेदेखि चाहिँ नि यो संविधानको 308 धारामध्ये 245 धारामा फेरबदल गर्नुपर्ने देखियो भनेपछि त है यो त नयाँ संविधानै लेख्नुपर्छ। र यसको मतलब के हो भनेदेखि यिनीहरूले 10 वर्ष 62 63देखि 72सम्म संविधान लाउँदाखेरि जति खेलेर बसे, घुस्काएर बसे, सर्वदलीय संयन्त्रको नाममा देशलाई लुटे है, कुरै छैन।
पुरै लुटे नि यिनीहरू त।
र संविधान ल्याउँदाखेरि संविधान अन्तरिम संविधानले 6 महिना बहस गर्नुपर्छ जनतामाझ संविधानको ड्राफ्टभन्दा, त्यसलाई खारेज गरेर 3 दिनमा ल्याए भूकम्पपछि। किनभने यिनको कार्यकर्ता त्यो कर्कटपाता बाँड्न जाँदाखेरि पिटाइ खाएको अरे, ए हामीले ल्याएन भने त जनताले हामीलाई मार्छ भनेर हत्तपत्त जथाभावी ल्याए, जसमा यति त्रुटि छ त्यहाँ, यी यहाँ त देखिहाल्यो 245वटा धारामा त्रुटि छ भने त आइसक्यो नि। के हो उनले अब त्यसमा फेरि एउटा के भने यिनले यो संशोधन गर्नुपर्छ भनेको छैन नि, एक दुई ठाउँमा चाहिँ उठा, तर बहसको लागि उठाएको छन् त्यहाँ। त्यो बहस त 62 63देखि हुनुपर्ने थियो नि त, भएन, गरेनन्। त्यसैले काङ्ग्रेस एमाले माओवादीलाई त बोल्ने ठाउँ छैन क्या नैतिक हिसाबले, कुरो बुझ्नु है। अब यहाँ कसरी अगाडि जान्छ भने फेल भयो, अब फेल भएपछि अब किन फेल भयो भन्ने कुरा होइन, किन फेल भयो यो व्यवस्था भने बेलायतमा चलाएको छ यता किन नचल्ने भन्दाखेरि मुख्य हामीले बिर्सेको कुरा र भारतमा पनि अब देखिन थाल्यो यो कक्रोच आएपछि होइन, कक्रोच जनता पार्टी। बेलायतमा लिखित संविधान पनि छैन,
हो,
केमा आधारित छ त त्यो? परम्परा,
संस्कृतिलाई
परम्परा, संस्कृति, धर्म। बेलायतको संसदमा अहिले पनि 30 हो कि 36 हो चाहिँ नि बेलायतको चर्चको पादरीहरू पदेन सदस्य हुन्छन्, थाहा छ तपाईँलाई? तिनले हामीलाई चाहिँ नि यहाँ के अरे धर्मनिरपेक्षता सिकाउने है, ती बच्चा आयो। ती किन बस्छन् त्यहाँ संसदमा भने संसदका हरेक कमिटीमा है बेलायतको संसदले पास गर्न लागेको कानुनहरू चाहिँ धर्म संस्कृति परम्परा सम्मत छ कि छैन भने हेर्ने काम उनको हो। त्यो परम्पराले त्यसलाई धानेको छ होइन। जबकि हामी के भन्छ धर्म परम्परा संस्कृति भने यो चाहिँ के भन्छ यो पुरातनवादी, यसलाई फाल्नुपर्छ भनेर गरे। अब यसलाई हाम्रो व्यवस्थालाई धान्ने त के पनि छैन यहाँ त है। त्यो नैतिक जग त चाहियो नि, यहाँ नैतिक जगै छैन यसको, त्यो होइन। त्यो पहिलो प्रब्लम समस्या त्यहाँ आयो। दोस्रो समस्या यहाँ कस्तो आयो भनेदेखि चाहिँ नि बेलायती परम्परा त्यो सिस्टम ल्याउँदाखेरि बेलायती मूल्य मान्यता त्यो अडेको त्यो चाहिँ नल्याउने, त्यसको आकार चाहिँ ल्याउने के। र प्रजातन्त्र भने के भन्दाखेरि पार्टी र चुनाव, पार्टी भयो भने चुनाव भयो भने चाहिँ नि प्रजातन्त्र भयो भन्छ।
चुनाव भयो,
पार्टी त कति ठाउँमा छ, इडिएमएनको पनि पार्टी थियो क्या र होइन, अब त्यो कम्युनिस्टहरूको पनि पार्टी नै हुन्छ क्या र होइन, पार्टी त सबैले चलाउँछ है, र चुनाव पनि टाइम टाइममा गर्छन् होइन, ठुलै बहुमतले जिते।
डेमोक्रेसी नै त्यही भन्ने हो, काङ्ग्रेसले नै त्यही भनिरहेको छ नि यहाँ।
त्यो डेमोक्रेसी त यहाँ गल्ती त्यो भयो क्या। त्यसैले यो कुरोबाट हामी अलिकति पुनर्विचार नगरिकन यो हाम्रो पार लाग्दैन। त्यसैले अहिलेको यो सरकारले यही अनुसार यही व्यवस्था अनुसार काम गरेर हिँड्छु भन्यो भने यो कहीँ जाँदैन कि, यो फेल मात्रै हुन्छ। त्यो भोलि दुर्भाग्यवश बदनाम हुन्छ, किनभने तपाईँ हाम्रो हितमा नै यो सरकार 5 वर्ष चलोस्, राम्रो काम गरोस्, विकास सुशासन ल्याओस् भन्ने नै हो होइन। उही फटाहरू आउने काङ्ग्रेस एमाले, उही दाई र बा आउने होइन, त्यो मान्ने होला मान्छेलाई?
त्यो त असम्भव,
हुँदैन।
त्यो त मान्ने हुँदैन।
अनि है भनेपछि अराजकमा जान्छ कि यो स्थिति होइन। अब यसको अर्को फेलियरको कुरो चाहिँ के छ भने अब यो कुरो चाहिँ अलिकति अर्थ राजनीतिमा जानुपर्छ क्या। यो विश्व परिवेश त्यो उपनिवेशी परिवेशबाट चाहिँ जुन हट्यो गयो होइन, यो दोस्रो विश्वयुद्धपछि होइन, त्यहाँ के देखियो भनेदेखि चाहिँ नि पुराना उपनिवेश भएका देशहरूले उही पश्चिमाहरूको आफ्नो मालिकहरूको परम्परा अपनाए, जबकि पुरै उपनिवेश नभइसकेका देशहरूले आफ्नो जतिसुकै पश्चिमाको प्रभाव परे पनि आफ्नो हिसाबले व्यवस्था जन्माए है। यसमा उदाहरण दिने हो भने सबभन्दा पहिले जापान मेजी रेस्टोरेसनमा, ल ठिक छ पश्चिमाहरूको के के छ उनको बलियो कुरो हामी लिउँ तर अरू कुरो लिनु हुँदैन भने जापानी स्टाइलमा उनले विकास गरे। त्यस्तै चिनले आफ्नै स्टाइलले गर्यो होइन। पश्चिमाहरू अहिले चिनलाई चाहिँ सबभन्दा ठुलो शत्रु भन्दै हिँडिरहेछन् नि होइन। त्यस्तै रुसले पनि आफ्नै हिसाबले गर्यो। इरानले पछि आएर धेरै पछि आएर आफ्नो हिसाबले गर्दैछ है। पश्चिमाहरूले यिनलाई मन नपराउनु त स्वाभाविक हो, तर हामीले त निष्पक्ष ढङ्गले हेर्नु पऱ्यो नि होइन। सफल भएका मुलुकहरू कस्ता छन्? अब मलेसियामा भयो होइन, अब थाइल्यान्डमा पनि हेर्नुहोस् न, त्यो प्रजातन्त्र भन्ने कुरो चलेन, मिलिट्री नै शासन गरिरहेको छ त्यहाँ होइन, राजालाई राखेर। क्याम्बोडियामा त्यत्रो नरसंहारपछि उनीहरूले आफ्नै ढङ्गले चाहिँ त्यो अगाडि गयो। भियतनाम पनि त्यस्तै, अमेरिकाले कत्रो बमबारी गरेको ठाउँ हो त्यो होइन, त्यत्रो बमबारी गरे है। अमेरिकाको एउटा भनिहाल्नुपर्छ क्या, अनौठो क्या, भियतनाममा त्यत्रो लडाइँ गरे, हारे निस्क्यो हो कि। अब ऊ आफूलाई एकदम महान सुपर पावर भनेर हिँडिरहेको छ होइन। अफगानिस्तान हेर्नुहोस् न, तालिबानको विरुद्ध गएर 20 वर्ष लडेर अरबौँ डलर खर्च गर्यो होइन, आखिर तालिबानले नै सत्ता हस्तान्तरण गरेर भाग्नु पऱ्यो। के पागलपन हो यो होइन। त अहिले कस्तो देखियो भनेदेखि चाहिँ नि ती मुलुकहरू जसले चाहिँ पश्चिमा डेमोक्रेसी भनेर चाहिँ नि पछि लागेका छैनन्, जो सफल भएका छन्, त्यो हामीले अब कठोर समीक्षा गरेर हेर्नु पर्यो। खास गरी हाम्रै दुइटै छिमेकी उत्तर र दक्षिणकालाई हेर्नु पर्यो। दक्षिणको किन फेल भइरहेछ, उत्तरको किन सफल भयो, जापान किन सफल भयो होइन। अब युरोपको त कुरा नगरौँ, उनको संस्कृति धर्म परम्परा अनुसार उनीहरू चाहिँ त्यो यो सिस्टम ल्याएको।
कन्टिन्युटी भयो।
अब भारतको फेलियर किन भयो भनेर अहिले हेर्ने हो भने है, अब के देखिन थाल्यो भने नेहरू र इन्दिरा गान्धीसम्म चाहिँ नि हाम्रो आफ्नै हिसाबले विकास गर्नुपर्छ, भलै पश्चिमको चाहिँ नि मोडल नक्कल गरेको छ, यो छ, त्यो आफ्नो ठाउँमा छ, तर गर्नुपर्छ भन्ने थियो क्या मान्यता। राजीव गान्धी आएपछि त्यसपछि झन् अझ बिग्रिँदै गएपछि चाहिँ र अहिले भाजपा आएपछि र मोदी आएपछि त झन् के भयो भने आदर्श भनेकै अमेरिका हो। अझ मोदीले त आदर्श भने नै इजरायल भनेर भन्न थालिसक्यो भने होइन, उसले इजरायल भने त बाउ हो भन्ने, भारत भने आमा रे, इजरायल भने बाउ हो, यो भन्ने कुरो हो होइन। म त भारतीय भएर त बाउ लाउँथ्यो होला होइन। मोदीको स्खलन भएको कारणै त्यही हो कि त्यो अन्तर्राष्ट्रिय स्खलन पनि होइन। तर यहाँ अर्थराजनीतिक कुरो गर्ने हो भने के हो भने भारतमा चाहिँ नि यसमा समीर अमिन भन्ने चाहिँ नि एउटा लेखक छन्, मार्क्सवादी लेखक, राम्रो लेखेका छन् है तिनले है। रुस र चीन किन फरक बाटोबाट जाने सफल भयो, भारत किन सकेन भन्दाखेरि उसले के भन्छन् भने भारत चाहिँ स्वतन्त्र भए पनि 47 सालमा है पश्चिमा पुँजीको चपेटमै रह्यो अरे क्या।
सधैँभरि।
पुँजीको केन्द्र भने नै पश्चिम, न्युयोर्क, लन्डन इत्यादि भए है। भारत भनेको चाहिँ त्यो सीमान्तकृत पुँजीको ठाउँ हो भने जस्तो है। पश्चिमा पुँजीले जे जे डिक्टेट गर्छ त्यो भारतको पुँजीवादीहरू पेरिफेरल भन्छन् है शब्द होइन, पेरिफेरल क्यापिटलिस्ट है, उनको इसारामा जे जे गर्नुपर्छ त्यही गर्ने परे, जबकि रुस र चीन चाहिँ परेनन्, उनको आफ्नै ढङ्गबाट गए है। भारतले आफ्नो त्यसको स्वतन्त्र जुन जापानले गर्यो, चिनले पनि गर्यो अहिले होइन, रुसले गरिरहेछ, आफ्नो स्वतन्त्र पुँजीको क्लास निर्माण गर्न सकेन क्या है। त्यो कस्तो गरे भने उनको चाहिँ नि जो निर्माण गरे ती पश्चिमाहरूको चाहिँ नि दासानुदास भनौँ न, अलिकति हिसाबले खरो भाषामा भन्यो भने है।
दास
अनि त्यसको नतिजा के हो भने उनीहरूको आदर्श नै चाहिँ अमेरिका र बेलायत जस्तो हुने।
सधैँभरि।
अब त्यसको अर्को नतिजा कहाँ देखियो भने अजित डोभाल, मोदीपछि दोस्रो सबभन्दा बलियो मान्छे अहिले होइन, अमित शाह, अजित डोभाल राष्ट्रिय सुरक्षा सल्लाहकार, उनको छोरा विदेशी बेलायती नागरिक, परराष्ट्र मन्त्री जयशङ्करको छोरा अमेरिकी नागरिक। अहिले हेऱ्यो भने भारतका उच्च पदस्थ सचिव डाइरेक्टर साइरेक्टर हेऱ्यो भने अधिकांशका बच्चाहरू ग्रिन कार्ड लिएर अमेरिका, क्यानाडा, अस्ट्रेलिया कता कता बस्छन् है।
अमेरिकै
अब त्यसले गर्दाखेरि तिनीहरूको काम गराई काम ऊ चाहिँ नि भारतप्रति ऊ हुन्छ कि उतापट्टि हुन्छ, त्यो प्रश्न आउँछ नि। चिनले के गरेछ अहिले हालसालै जी जिनपिङले के गरेछ भने चिनको उच्च पद सैनिककोमा र यो के भन्छ निजामतीमा माथि जानलाई कतिभन्दा माथि जानलाई चाहिँ नि तिनको कुनै पनि नजिकको नातेदार चाहिँ अमेरिकामा, बेलायतमा, पश्चिममा काम गरे हुनु हुँदैन भन्ने छ, थाहा छ है। किनभने भोलि रिटायर भएपछि त आफ्नो छोरछोरी कहाँ गएर अमेरिका गएर ग्रिन कार्ड लिएर बस्ने भन्ने हुन्छ, आफ्नो देशको चाहिँ हित किन हेर्ने त्यहाँ हुन्छ, उताको हित हेरिदिने होइन।
नातेदारसम्म जानु पर्यो। हो, त्यसको लागि त आफ्नो देशलाई किन गर्नु पर्यो?
त भारतले चाहिँ नि यसमा भारतको पुँजीपति भने त्यो पहिले त सीमान्तकृत पेरिफेरल, दोस्रो उतापट्टि समर्पित भएको जुन चिनको छैन र ऊ छैन, रुसको र जापानको पछि गएर बिग्रियो हुन्, तर चाहिँ जापानको सुरुमा चाहिँ मेजी सम्राट हुँदा चाहिँ थिएन क्या, तर त्यही पनि उनले आफ्नो बनाउन सके होइन। त यसले गर्दाखेरि चाहिँ नि के भने हामीहरूको पनि, हामीले पनि यहाँ नेपालमा चाहिँ नि हाम्रो आफ्नो पुँजी जो चाहिँ नि ही लगानी गर्ने को छ भन्दा यहाँ त छैन होइन। ए बाबा घर भन, यहाँ आफ्नो घर खेत हुँदा हुँदै घर खेत अहिले ताला लाएर जम्मै गाउँको त देख्नु भएको छ होइन।
प्रायः कोहीले छैन।
आज भर्खर चाहिँ नि हरिरोकाको एउटा लेख थियो नयाँ पत्रिका हो कि नागरिकमा होइन, उनी गाउँमा गएर बसेर काम गर्छन्। उनले भन्छ मेरो गाउँ आधा घरहरू त ताला लगाएर बसेको छ है, छैन मान्छे, ऊ आफै खेती गरेर बस्छ त्यहाँ अहिले है, लेख्ने ओर्ने काम त्यहीँबाट गर्छ।
हो,
उसले भन्छ अर्को 10 वर्षमा चाहिँ त यहाँ मेरो घर बाहेक यहाँ एउटा पनि घर चाहिँ यहाँ बाँकी नरहला, खेत खेतमा बाँदर हिँड्ने सिवाय के पनि छैन है।
रहँदैन त, सियोरै रहँदैन।
त भनेपछि हाम्रो ती सबै कहाँ छन् भने खाडीमा के ऊँट चराएर बसेका छन्, के गरेका छन् हो कि है। त यसले के देखियो भन्दाखेरि चाहिँ नि हाम्रो व्यवस्था कस्तो रहेछ कि चाहिँ नि हाम्रो उत्पादन वृद्धि गराउनु भन्दा पनि त्यो छोडिदियो त्यो काम, आयात गरेर आयात गर्ने साउ, इम्पोर्ट एक्सपोर्ट साउ है लाई फाइदा हुने काम गरेर इम्पोर्ट एक्सपोर्ट साउका चाहिँ नि दासानुदास हाम्रा पार्टी हुँदा रहेछन् है। अब यहाँ अहिले एमाले काङ्ग्रेस त त्यो हो भने देखिहाल्यो होइन।
त्यही देखियो नि,
तिनले संसदमा कस्ता मान्छेलाई नोमिनेट गरे लिस्ट हेर्नुहोस् न, त्यो धेरै पर किन जाने, त्यो देखियो नि होइन।
सधैँभरि त्यही देखियो नि, घुमाइ फिराइ मिलिजुली।
होइन, अब विनोद चौधरी कहिले एमाले कहिले काङ्ग्रेस होइन होइन।
किन त्यसो गर्छन् उनीहरू?
हाम्रा पद्मज्योति कुनै माओवादीबाट हो क्या र होइन।
खेतानसम्मको कुरा थियो।
अब त्यो राज्यलक्ष्मी गोल्छाले त सिधै भने मैले कति करोड रुपियाँ बुझाएर म सांसद भए भनेर त भने होइन।
अनि
त यो चाहिँ के देखियो भने त्यो यो वाम भाषामा भन्यो भने दलाल पुँजीपति भन्छन् नि होइन, यो दलाल पुँजीपतिको चाहिँ नि यिनी दासानुदास पार्टीहरू भए। अब यहाँ प्रश्न के आउँछ अगाडिको दिनमा यहाँ हेर्नुपर्ने कठोर हिसाबले भने घन्टी पार्टी कस्तो अहिलेसम्म देखाएको छैन है, तर भोलि चुनावमा जानु पऱ्यो, स्थानीय चुनावमा जानु पऱ्यो भने यिनले पैसा कसबाट उठाउन थाल्छन् अनि कसको दासानुदास भएर बस्छन् है। यो भित्र मैले भने तलको चाहिँ यो आकारभन्दा पनि चाहिँ नि यो भित्रको चाहिँ त्यो गुदीमा हेरौँ न, गुदीको समस्या यहाँ छ क्या है। फ्रस्ट्रेसनको आधारमा त आए है, अब कसरी भोलि काम गर्ने भन्ने।
प्रतिक्रिया स्वरूप आए।
अब गाँठी कुरा तपाईँसित गर्न खोजेको चाहिँ के हो भनेदेखि चाहिँ नि अब जानुपर्ने हामी कहाँ भन्दा मैले भने अघि नै होइन, यो प्रजातन्त्र प्रजातन्त्र भनेर हामीले 80 वर्ष खर्च गऱ्यौँ। प्रजातन्त्रले भनौँ न हामीलाई विकास सबै दिए भए ठिक हुन्थ्यो होइन, यो हामी कुरै गर्नु पर्दैन थियो त्यसमा, त दिएन, 3 चोटि फेल भइसक्यो यो मोडल। भनेपछि अब हामी जानुपर्ने केमा भन्दा सुशासन। अब सुशासन भन्दैमा चाहिँ सुशासन चाहिँ नि यो पार्टी र चुनावले मात्रै सुशासन ल्याउँदैन भन्ने कुरो त प्रश्न देखियो। र यदि घन्टी फेल भयो भन्यो भने त त्यो त झन् प्रमाणित मात्रै हुन्छ,
पहिला काङ्ग्रेसहरूले पनि त डेमोक्रेसीको नाममा सुशासन कति भने त?
ल्याएन नि त होइन, भन्न त भने तर ल्याएनन् उनले त डेमोक्रेसी नै भनेर चलाइरे होइन। अब डेमोक्रेसी पनि कस्तो भने उही होइन बिकुवा डेमोक्रेसी ल्याए होइन। त मैले भने चारवटा कुरा सुशासनका चारवटा कुरा हुन्छन् र यो कुरो मैले केमा भनिरहेको छु, के को आधारमा भने अरू धेरै पर नहेरौँ, हाम्रा दुईवटा छिमेकी चीन र भारत है, तिनलाई अहिले भनौँ न तुलना गर्ने हो भने है, अब भारतमा त चलिरहेको थियो प्रजातन्त्र, नेपालमा फेल भए पनि बङ्गलादेशमा, श्रीलङ्कामा, पाकिस्तानमा भए पनि भारतमा चलाएको थियो भन्ने ठाउँ थियो नि त।
थियो।
भलै म भएको एउटा मिटिङ श्रीलङ्कामा, त्यहाँ चाहिँ योगेन्द्र यादवले भारतमा चलाएको छैन भनेर उहिले 1.5 वर्ष अगाडि जति भनिसकेको थियो होइन। अब अहिले के देखियो भने भारतमा पनि चलाएको छैन भन्ने त देखियो। अब त अब भित्र त्यो कता जान्छ भन्न सकिँदैन, तर मोदीले त्यत्रो चाहिँ नि युवाहरूलाई भारतको त्यो बन्दुकैको भरमा चाहिँ शासन गरेर चलाउन सक्लान् जस्तो चाहिँ बुझिँदैन त्यो होइन। खैर अब त्यो आफ्नो ठाउँ छ। त चिनको चाहिँ पनि हेर्नु पऱ्यो, त्यो चलिरहेछ है। त त्यहाँ मैले देख्दाखेरि चारवटा चाहिँ नि हाम्रो के भन्छ यो के इन्डिकेटर भन्छ नि होइन, त्यो हेर्नुपर्छ क्या। पहिलो कुरो त अङ्ग्रेजीमा डेलिभरी भन्छ, यसलाई चाहिँ नि नेपालीमा भन्दाखेरि विकास ल्याउन सक्छ कि सक्दैन। विकास त मैले कसरी परिभाषित गर्ने त्यो आफ्नै ठाउँको समस्या छ। अब चिनमा हेर्ने हो भने 40 करोड जनतालाई गरिबीको रेखा माथि पुऱ्यायो। कसरी 40 करोडलाई चाहिँ गरिबीको रेखा माथि पुऱ्यायो चिनले, यो यिनको यो व्यवस्था आएपछि।
40 करोड।
हेर्नुहोस् त, हाम्रो जनसङ्ख्याको 3 करोड होइन, त्यो उनको 40 करोडलाई माथि पुऱ्यायो है। भनेपछि यो त झन्डै झन्डै युरोपको चाहिँ नि सम्पूर्ण जनसङ्ख्या बराबरको लागि उसले गरिबीको रेखा माथि ल्यायो। यो त ठुलो एचिभमेन्ट
यी कम्युनिस्टहरूले चिनसँग केही सिकेन नि होइन।
छैन, उल्टो काम गरे यिनले।
यो ओली प्रचण्ड हिजो पनि चिनको कुरा गर्दै थिए नि, चिनसँग रिसाउनु हुँदैन, यत्रो समयसम्म हामी मिल्यौँ भन्दै थिए प्रचण्डले।
त्यसले गर्दा चिनले पत्याउनु छोड्छ, चिनले होइन, चिनले पत्याउने यिनलाई छोडिसक्यो, उहिले छोडिसक्यो है।
अहिलेको सरकारले चिडाइरहेछ भनिरहेको थियो नि।
त्यसको नतिजा त प्रचण्ड लास्ट टाइम जाँदाखेरि जी जिनपिङलाई भेट्छु भनेर जाँदा साङ्घाईभन्दा पर जानै दिएन नि चिनीहरूले, र एउटा सहायक मन्त्रीले आएर चप्पल लाएर आएर भेटेर पठाइदियो हो कि होइन। त्यो त देखिसकेको छु नि हामीले। चाइनिजले त्योभन्दा बढी यिनीहरू चाहिँ त्यो सिग्नल दिँदैन क्या चाइनिजले, भारतीयहरू जस्तो प्याक प्याक बोलेर हिँड्दैन चाइनिज है। त पहिले डेलिभरी है, यो कुरो भारतले सकेको छैन। गरिबी त झन् बढिरहेछ भारतमा होइन, अमेरिकामा पनि बढिरहेछ है।
हो
दोस्रो कुरो चाहिँ नि यसलाई हामी अङ्ग्रेजीमा रिस्पोन्सिभनेस भन्छ है। यसलाई नेपालीमा भन्दाखेरि के भन्नु पर्ला भने दूरदृष्टिसहितको चाहिँ नि एक किसिमको पूर्वानुमान गर्न सक्ने क्षमता।
प्रकाश
राज्य बस्या छ भने राज्यको काम त के भने समस्या आउनु अगाडि नै त्यसको चाहिँ पहिल्याएर एउटा निकास निकाल्न सक्नुपर्छ क्या।
दूरदृष्टि हेर्न सक्नु।
अब समस्या पड्केर पछि मात्रै गर्ने हो त जेन्जीको हो मैले भने।
यही जेन्जीको कुरा पनि गर्छ नि, किन हामी चुक्यौँ भन्थ्यो नि हिजो प्रचण्ड, ओलीहरू पनि खोइ त हामी कसरी थाहा पाएनौँ भन्थे नि।
अब त्यही देखियो होइन, त्यो कहाँ देखियो थाहा छ? यो त 23-24मा भयो होइन भदौको, 22मा के हो? मैले धेरैलाई सोधिसकेको छु, तपाईँलाई पनि सोध्छु। जेन्जीको आन्दोलन हुनु एक दिन अगाडि के भएको थियो ल भन्नुहोस् त? हाम्रा महान ओलीजीको चाहिँ नि पार्टी जसले चाहिँ दुई तिहाईको सरकारको नेतृत्व गरिरहेको थियो नि, तिनको गोदावरीमा मिटिङ भयो होइन है।
हो हो भइरहेको थियो।
भोलि यस्तो विस्फोट हुँदैछ भन्ने चाहिँ नि गन्ध पनि नपाउनु त्यो कस्तो शासक हो? उनको हातमा पुलिस थियो, प्रशासन थियो, जासुस थियो, पार्टीको संरचना गाउँ गाउँमा छ भन्ने चाहिँ नि धाक लाउँथे है। तर भोलि त्यत्रो विस्फोट हुँदैछ भन्ने चाहिँ नि त्यो सुईको पनि नपाउनु, उल्टो चाहिँ नि एउटा केटीलाई किचेर चाहिँ त्यहाँ होइन त्यसलाई बचाउनुपट्टि लाग्यो हो कि
त्यही एउटा फेसबुक बन्द गर्नैपर्छ भन्ने लागेका थिए, केही हुँदैन भन्थे।
त्यो होला अनेक फेसबुक के के बन्द गरे अनेक गरे नि होइन। भनेपछि उनीमा चाहिँ नि त्यो पूर्वानुमान गर्न सक्ने दूरदृष्टिको त टोटल अभाव देखियो नि त होइन। त अब चिनकै कुरो गर्ने हो भने उनले, मेरो एकजना मित्र छन् अमेरिका बर्कलीमा हामीसँगै पढेको, उनको चाहिँ पिएचडी गोरा अमेरिकन हुन्, चाहिँ नि चिनकै बारेमा थियो है। उनले मलाई त्यही बेला भनेको थिए, त्यो चिनको 1949मा जब माओ सत्तामा आयो त्यो बेलादेखि यो सन् 86सम्मको कुरा हो, त्यो बेला गरेर पछि पनि मेरो कुरा भएको थियो। 11चोटि मेजर पोलिसी सिफ्ट गरेको छ अरे। सबभन्दा अन्तिम त तपाईँ हामी सबैलाई थाहा छ नि, देन सियाओपिङले चाहिँ बजारलाई ल्याएको होइन, किनभने कम्युनिस्ट शासनमा बजार कसरी आयो भन्ने त ठुलो कुरो हो नि त त्यो होइन है। अहिले अमेरिकाले त्यत्रो बजारको शासन भएर अमेरिकामा अलिकति समाजवादी केही काम ल्याउन सक्छ? सक्दैन। तर उसले त समाजवादी शासनमा चाहिँ ल्याएर बजार कसरी हुल्ने र कतिसम्म हुल्ने भन्ने त गर्यो नि उसले काम। त्यस्तो 11वटा चिज भएको छ अरे क्या। जस्तै एक बच्चा मात्रै जन्माउनु पाउने नीति ल्याएको थियो, त्यो पनि त कडा नीति हो नि बाबा।
हो।
विचार गर्न सक्नुहुन्छ तपाईँले, सबै देशभरिका त्यहाँ 1.5 अरब जनसङ्ख्या भएको देशमा होइन तैँले एकवटाभन्दा बढी बच्चा पाउन सक्दैनस् भनेर किन हामीलाई चाहिँ पाल्न चाहिँ देशले यो सक्दैन भनेर ल्याउनु नेपालमा ल्याउन सक्नुहुन्छ, अमेरिकामा सकिन्छ?
अरब सम्भव छ।
तँको होस् हामीलाई कतिवटा बच्चा पाउने भनेर यहाँ त गरिहाल्छ नि होइन है। खैर त्यो गर्यो, त्यसले गर्दा अब चाहिँ त्यो जनसङ्ख्या कम हुन लाग्यो भनेर अहिले त्यो पोलिसी झिकिसक्यो। भने यो कस्तो हो भने त्यो अलिकति दूरदृष्टि भएर कुन बेला समस्या आउँछ त्यो समस्या हल गर्न के गर्नुपर्छ भन्न सक्ने त्यो चाहिँ नि एउटा चाहिँ पूर्वानुमान गर्न सक्ने शक्ति हो क्या त्यो। हाम्रामा देखिएन त्यो, हाम्रामा चाहिँ क्राइसिस आइसकेपछि ऐयार आथु गर्दै दौडिने देखियो होइन यो व्यवस्था होइन। ए बाबा जेन्जीको त्यत्रो विद्रोह हुँदैछ भन्ने चाहिँ नि हाम्रा कति झन्डै चाहिँ नि कति 300-400वटा सांसद छन्, कसैले बोले सुन्नुभयो? नेता नै हाम्रा यार तिनी जनप्रतिनिधि रे।
गगन थापा यसो मैले भन्नु त भनेको थिएँ भन्थेँ नि त हिजो पनि।
त्यहाँ भने त्यो नचाहिने कुरा होइन, त्यहाँ बरु हुलमा गएर आफ्नो झन्डा कसरी हल्लाउने भन्ने तिनले के गरे होइन, त्यो छोड्नुहोस्। त्यो तेस्रो कुरो चाहिँ नि एकाउन्टेबिलिटी भन्छौँ हामी क्या। अब त्यसलाई चाहिँ नि चाहे उत्तरदायित्व भन्नुहोस्, जवाबदेहिता भन्नुहोस् होइन, भने चाहिँ नि शासनमा सत्तामा बसेको मान्छेको जवाफदेहिता हुन्छ।
जवाफदेहिता
ठिक काम गर्यो गरेन, बेठिक काम गर्यो के हो होइन, बेठिक काम गर्यो भने त्यसलाई चाहिँ नि दण्डित हुनुपर्छ होइन। अब त्यो चिनमा घुसकाएको मन्त्रीलाई त गोल ठोक्दो रहेछ नि त, हो त नि, फाँसी दिएको छन्, गोल ठोकेको छन्।
गोली नै
जर्नललाई एउटा चाहिँ नि के घुस्कायो भने जर्नललाई चाहिँ नि फाँसी दिएका छन् है। हाम्रा घुस्काएहरू कहाँ छन्? सब हामी चाहिँ पजेरो मर्सिडिज चलाइरहेको छ कि छैनन् एउटा महोदय त हङकङमा बसिरहेको छ आरामसित होइन, अर्का महोदय चाहिँ नि आफ्नै उसमा बसेर कहाँ भएर भाषण ठान्दै हिँड्दैछन्, सब भ्रष्टहरू र अदालतले त्यसलाई छोड्दैछ, थुन्न पाउँदैनस् भनेर होइन।
अनि
उसलाई विष्णु पौडेललाई छोड्यो होइन, तारिखमा साधारण तारिख के जमानतसम्म नमानिकन हो कि के हो के अरे मैले बिर्सेँ।
छोड्यो छोड्यो हो, त्यो साधारण तारिकमा।
भनेपछि यहाँ चाहिँ नि हामीमा र भारतमा पनि त्यही हो, भ्रष्टहरू पनि हिँडिरहेछन् त्यहाँ होइन। त्यहाँ अमेरिकाको त झन् कुरै नगरौँ होइन। अब राष्ट्रपति नै खरिद गर्न सक्ने देशमा मारियान एडेल्सन भन्ने त्यो अरबपतिनी हुने एउटी यहुदी, तिनले त ट्रम्पलाई कति 10 हो कि कति कति मिलियन डलर दिएकी रहेछ नि चुनाव खर्चको लागि। भनेपछि त उनले ट्रम्पलाई 10 मिलियन डलरमा खरिद गरेकी हुन् नि अन्त होइन।
भनेपछि उसको स्वार्थ कति थियो त त्यहाँ?
अनि त्यसैले अहिले इजरायलको लागि चाहिँ अमेरिकाको लागि होइन, इजरायलको लागि ट्रम्प लडिरहेछ होइन। त यहाँ चाहिँ नि त्यो एकाउन्टेबिलिटी, उत्तरदायिता, जवाफदेहिता भन्ने कुरो त्यहाँ देखिएन, जबकि चिनमा देखियो है, रुसमा पनि देखिएको छ। त्यहाँ चाहिँ त पुटिनले त तुरन्त हटाएको छ मान्छेले है। अब अमेरिकन बेलायतले जतिसुकै पुटिनलाई गाली गरे पनि अब तपाईँ रसियन च्यानल हेर्नुपर्छ यसको लागि, रसियनहरूको उनीहरूको पत्रिका सत्रिका हेर्नुपर्छ होइन। त्यहाँ जे सबै गरे पनि त्यहाँ पुटिनलाई अहिले गाली गर्ने चाहिँ के छ अरे भने त्यो ज्यादै नरम भयो भनेर गाली छ, जबकि अमेरिका ए यो डिक्टेटर भयो अरे, यो अथोरिटेरियन भयो भन्छ है। रुसभित्र चाहिँ त्यति त्यो जेलेन्स्कीप्रति त्यति नरम किन भयो, त्यसलाई हिजै सिधाइसक्नुपर्ने, किन नसिधा भन्ने चाहिँ त्यो अर्कै खर त्यो अर्कै छ होइन। तर त्यो जवाफ त। चौथो भने चाहिँ नि के भने स्थायित्व, स्थिरता होइन। अब मैले त बारम्बार भनेको छु यो कुरो होइन। अब के अरे वाक स्वतन्त्रता भन्ने तपाईँलाई एकदम जरुरी छ, त्यो मलाई जरुरी छ, किन हामी बोल्छौँ यसै टिभी सिभीमा होइन, हामीलाई जरुरी छ है।
हो, एकदम
साधारण नेपालीलाई त्यो कति चाहिन्छ भन्नुहोस् त? हो चाहिन्छ भन्छ उसले, तर उसलाई त त्योभन्दा ठुलो त चाहिँ नि यो स्थायित्व र स्थिरता हो नि है।
हो।
म किसान, मैले चाहिँ नि तरकारी उमारेको छु भने मैले आज तरकारी टिपेर बजारमा गएर बेचेर त्यो पैसा कमाएको सुरक्षित घर आउन सकौँ, भोलि पनि म त्यस्तै काम गर्न सकौँ भन्ने नै हो होइन। यहाँ त टिपेको तरकारी चाहिँ त्यो बजार पुऱ्याउन सकिन्छ कि सकिँदैन, कुहिएर त्यहीँ जान्छ कि फर्केर आउँदाखेरि कसैले मलाई लुटिदिने हो कि केही ठेगान छैन नि यहाँ होइन।
छैन
र भोलि पर्सि अब किसानले आज रोपेको कुरो 6 महिनापछि मात्रै उसले या 4 महिनापछि मात्रै फसल निकाल्न सक्छ। 4 महिनापछि त्यो फसल बिक्न सक्ने ठाउँ छ कि छैन, फसलै रहन्छ कि रहँदैन भन्ने चाहिँ त्यो स्थायित्व नभएपछि त त्यो बडो बडो खतरनाक स्थितिमा हामी पुग्यौँ नि। स्थायित्व त छैन। र हाम्रो यो दलगत व्यवस्था इत्यादिले चाहिँ नि स्थायित्व त दिएन हामीलाई होइन, दिएन होइन।
संसदीय व्यवस्थाले
अब अहिले यत्रो दुई तिहाई सरकार पनि नचल्ने, अब के हुने भन्ने त आइसक्यो। योभन्दा अगाडिको पनि दुई तिहाई सरकार थियो, चलेन होइन, कतिचोटि भइसकेका छन् बहुमतका सरकारहरू।
थियो, पहिला पनि थियो।
भनेपछि यो नचल्ने भनेपछि यसमा कठोर समीक्षा गर्न जरुरी छ। अब के नै चाहिन्छ यसको भन्ने त्यो अब कसैको क्लियर छैन। मैले पनि यहाँ चाहिँ यही गर्नुपर्छ भनेर म भन्न सक्दिनँ
व्यवस्थै चेन्ज अथवा राजा राज संस्था अरू कुनै उपाय भन्छ नि।
होइन। के के होइन, राज संस्थाको कुरो छुट्टै छ त्यहाँ। यो 47 साल संविधान किन राम्रो भन्दा एउटा कारणदेखि राम्रो के हो भने त्यो सबै राजनीतिक शक्तिले बनाएको हो त्यो। यसमा त परम्परावादी शक्ति हामीहरूलाई त सबै बाहिर राखेको छ नि, अनि हामीले किन मान्ने यसलाई? हो जबरजस्ती मान्नु परेको छ भने ल ल ठिक छ तेरो संविधान राखिराख गरिराख भन्छौँ है, तर मनले त मान्दैन नि, किन परम्परावादी शक्तिलाई त बाहिर राखेको छ यसमा कम्प्लिटली, हो कि है। त त्यसैले यहाँ चाहिँ अस्थिरताको चाहिँ जग भने त त्यहाँ पनि छ त्यहाँ, किनभने त असन्तुष्टि आउने ठाउँ त थुप्रो छ होइन। त्यसैले यो चारवटा कुरामा चाहिँ नि अब हामीले ध्यान दिनु पर्यो र कस्तो किसिमको प्रजातन्त्रले यो चारवटा चिज दिन्छ। अब अहिले भनौँ एउटा यो विवाद छ त्यो यिनीहरूको बहसपत्रमा पनि छ भन्ने सुन्छु म होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति या के भन्ने न चाहिँ नि त्यहाँ छ होइन। अनि एउटा सिम्पल प्रश्न हामीले तपाईँ सोध्नुपर्ने होइन, अप्रत्यक्ष हुँदा त ओली त्यस्तो निरङ्कुश, देउपा त्यस्ता निरङ्कुश होइन है, प्रत्यक्ष भए के अर्थ यसले भन्नुहोस् त।
यस्तो छ हो।
त हामीलाई चाहिएको के भने चेक एन्ड ब्यालेन्स हो क्या होइन। त्यो चेक एन्ड ब्यालेन्सको व्यवस्था कस्तो भन्दा संसद त चेक एन्ड ब्यालेन्स गर्न नसक्ने रहेछ है, र अदालत पनि एक किसिमले चाहिँ नि निरङ्कुश भइदियो अब त। मलाई भन्छ बेलायती प्राध्यापक युरोपीयहरूले भन्थ्यो क्या, ए दीपक सबै देशमा चाहिँ नि राजनीतिक समस्या के आइलाग्यो भने राजनीतिक फोरममा त्यसलाई हल गर्छन् रे, चाहे संसदमा होस् चाहे पार्टीहरूको त्यो भेटघाट कमिटीमा होस् के हो अन्तर पार्टी केमा हुन्छ क्या, त्यहाँ हल हुन्छ अरे क्या। नेपाल मात्रै यस्तो देश हो अरे जहाँ हरेक राजनीतिक समस्या अदालतमा जान्छ अरे क्या। त त्यसले गर्दा अदालतको राजनीतिकरण भइसक्यो। अब हेर्नुहोस्, अनि त्यसमा चाहिँ अदालतमा जज कसले भने मेरो पार्टीको पठाएन भने मेरो त कामै नहुने भयो। अनि जबरजस्ती हरेक पार्टीले आफ्नो जजहरू पठाउन थालेपछि त अनि हामी नागरिक साधारण नागरिक त नाङ्गो।
तर बालेन सरकारको ठुलो आशा छ यसमा सबै कुरामा, जनता निमुखा जनतासँग त बालेन सरकारको ठुलो आशा छ नि त।
अब त्यो बुझेर गरेका छन् कि नबुझेर गरेका छन् होइन, त्यो होइन होला।
अत्याधिक ठुलो छ।
अब कि या तिनले त्यो भन्नै पर्छ भनेर भने हुन् कि भगवान् जाने, त्यो म त्यता पनि जान सक्दिनँ होइन। तर यहाँ म चाहिँ केमा अहिले तपाईँलाई अन्त गर्छु भनेदेखि होइन, अब हामी त अन्ततिर आइपुगेर होइन, यहाँ के छ भने म चाहिँ नि एउटा फ्रान्सेली दार्शनिक थिइन् राजनीतिक दर्शनको होइन, सिमोन वियल भन्ने है। उनी चाहिँ कस्तो भनेदेखि दोस्रो विश्वयुद्ध सकिनु 2 वर्ष अगाडि नै उनी बितिन् है। तर उनीले एउटा किताब निकालेकी छन् होइन, के भन्छन् त्यो पुस्तकमा, यो फ्रान्सेलीले भने है, राजनीतिक दलहरूलाई सबैलाई चाहिँ खारेज गर्नुपर्छ भन्छ। नेपालको बारेमा भने होइन, उनले फ्रान्स बेलायत अमेरिकातिर गरे र उनका तर्कहरू के छन् त्यसमा भने होइन, र उनले धेरै दार्शनिक राजनीतिक दार्शनिकहरूलाई इन्फ्लुएन्स गरेका छन् तिनले होइन। उनी भनौँ न राजा महेन्द्र राजा हुनु 10 वर्ष अगाडि नै बितेकी हुन्, त्यसैले उनलाई अब महेन्द्रवादी भन्ने कि आदि महेन्द्रवादी भन्ने है, कि महेन्द्र त भने हुन्, दलगत व्यवस्था नेपाललाई अफाप सिद्ध भने हुन् र त्यो अहिले आएर त प्रमाणित हुँदैछ नि त त्यो महेन्द्रको त्यो भनाइ है।
भन्ने
त सिमोन विलले के भन्छन्, यो महेन्द्रभन्दा धेरै वर्ष अगाडि उनले भने कि है, यो पोलिटिकल पार्टीहरू कस्तो भयो भने यिनीहरू एकदम अधिनायकवादी र भ्रम प्रचारको यन्त्र भयो अरे। अलिकति नेपालको हेर्नुहोस् न कस्तो लाग्यो तपाईँलाई त्यो भने होइन। दोस्रो उनले के भन्छन् भने उनीहरू प्रजातान्त्रिक नभएर आफ्नै आन्तरिक उसमा होइन, उनी सत्ता र शक्ति केन्द्रीकृत गर्ने, पहिले आफैभित्र पनि एउटै महान नेता, त्यही महान नेताले बिगारेको काङ्ग्रेसले हो साँच्चै भन्ने हो भने, जो आफूलाई प्रजातन्त्रको चाहिँ अनुयायी भन्छ नि, नेतात्रयले जे गरे पनि हामी सहमत छौँ भनेर त त्यो पहिले 47 साल 48 सालतिरै सुरु भयो होइन। गणेशमान, कृष्णप्रसाद भट्टराई र गिरिजा कोइराला तिनटाले भनेपछि होइन भए।
र पटक पटक ठुलो पार्टी पनि भयो।
तर यो नेतात्रयले गरेपछि पछि गणेशमानको बाहिर गएपछि नेता द्वयले गरे हुन्छ, पछि एउटै नेताले जे भन्छ हामी त्यही मान्छौँ भन्न थालेपछि त है त्यो बाँकी पार्टीका सदस्यहरू त रैती दास भयो कि भएन। सिमोन वेलले त्यही भन्छन्, सदस्यहरूबाट दासत्व स्वीकार्न पर्ने पार्टीको अधिनायकको, जो मठाधीश भन्छु म, अधिनायक भन्नु पर्यो माथिका।
काङ्ग्रेसतिर देउवासँग सधैँ त्यो अवस्था भइरह्यो नि, त्यही जोड्ने छ।
एमालेमा के भयो, अनि प्रचण्डका कम्युनिस्टमा के भयो होइन, अनि माकुनी हुँदाखेरि पनि त्यही नै हो, खालि त्यहाँभित्र उनको फाटो आयो किनभने म मठाधीश म मठाधीश भनेर दुईतिर लागे फुटे होइन है।
बाटो
त सदस्यहरूबाट दासत्व स्वीकार्नु पर्ने शर्त, र त्यहाँ एउटा शब्द प्रयोग हुन्छ क्या, स्याक्रिफाइस अफ the intellect भनिन्छ क्या, भने चाहिँ विवेकलाई बलि चढाउनु पर्ने। पार्टीमा तपाईँको प्रगति हुन, तपाईँ पार्टीको चाहिँ वफादार सदस्य हुनलाई तपाईँले आफ्नो व्यक्तिगत बुद्धि विवेक चाहिँ बलि चढाएकै हुनुपर्छ त्यहाँ ख्वामितको चाहिँ नि पाउमा। सिमोन वेलले भन्छ यो दीपक ज्ञवाली राजामा
यहाँ सबै पार्टीका उसँग लागू भयो।
ठ्याक्कै हो कि पार्टीको सदस्य भए चाहिँ होइन, हेर्नुहोस् त कुरा कति तपाईँलाई पऱ्यो होला, मलाई परेको छ, कतिलाई कुरा गरेँ हो दिपकजी कुरा त तपाईँले ठिक भन्नुभयो, तर हामी त पार्टीभित्रको त हामीले बोल्नु मिल्दैन यसमा।
सेम अहिले राष्ट्रमा पनि त्यही छैन, रवि अगाडि त्यही छैन।
रासोपा पनि राप्रपामा पनि त्यही छ, झन्डै झन्डै अलि फुटे, धवल शमशेरहरू नमिलेर फुटे, तर त्यो ओली माधव फुटे जस्तै देउवा गिर्जा फुटे जस्तै मात्रै हो, त्यसको कुनै ठुलो अर्थ छैन अहिले क्या होइन। तर यहाँ चाहिँ नि विवेकलाई बलि चढाउनु पर्ने सिमोन विलले त्यही लेख्छ होइन। त्यसपछि चाहिँ नि यसले देख्दाखेरि त के भन्यो भने महेन्द्रभन्दा पनि महेन्द्रवादी त यिनी रहेछन्, यिनी त आदि महेन्द्रवादी भन्ने देखियो होइन। अब यहाँ के देखियो भनेदेखि चाहिँ नि यही उनले त्यही भन्छ सिमोन वेलले होइन, त्यसको नराम्रो पक्ष पार्टीको चाहिँ त्यस यही सन्दर्भमा के भन्छ भने यो चाहिँ एउटा राजनीतिक पोलिटिकल ब्युरोक्रेसी भन्ने शब्द प्रयोग गर्छ होइन। एउटा राजनीतिक ब्युरोक्रेसी क्रिएट हुन्छ अरे, जुन ब्युरोक्रेसी चाहिँ नि एकदम इभल होइन, करप्ट होइन, र चाहिँ एकदम सङ्कुचित विचारको खालि आफ्नो स्वार्थ मात्र हेर्ने, ब्युरोक्रेसी कसरी बलियो हुन्छ, आफू कसरी बलियो हुन्छ भन्ने यही कुरामा अधिनायकवादी हुने पार्टी, भ्रमप्रचारको यन्त्र हुने होइन, शक्ति केन्द्रीकृत गर्ने, सदस्यहरूलाई चाहिँ दासानुदास बनाउने, नत्र भने भोलि पार्टी टिकट पाउँदैन, के पाउँदैन, यो अनेक छ।
व्हिपको व्यवस्था सबभन्दा खतरनाक थियो। तपाईँ हामीले छानेको त सांसद हो, हाम्रो प्रतिनिधि जनप्रतिनिधि भनेर हामीले माननीय भन्छौँ नि होइन। अब त्यसलाई त्यहाँभित्र सदनमा गएपछि व्हिप लाग्ने भनेपछि त होइन, यो त व्हिप कसलाई लगाउँछ? कोर्रा ठोक्ने भने त भेडा बाख्रा गधा घोडा तिनलाई लाउने हो नि, खच्चड होइन, तिनलाई चाहिँ नि व्हिप लाउने हो। त्यो व्हिप लागेपछि ती व्यक्ति तपाईँ हाम्रो जनप्रतिनिधि भए कि भेडा बाख्रा भए भन्नुहोस् त? होइन, मलाई त अब मान्ने भनेर नमस्ते गर्नु पनि मलाई डर लाग्न थाल्यो, कसरी गर्ने यार? किन पार्टीको त्यो कुन चाहिँ एउटा ठेट्नाले यस्तोमा तपाईँले यसरी व्हिप लागेपछि यसरी पास गर्नुहोस् भनेपछि त म भोटरको उनी प्रतिनिधि हुन् भने उनले त मेरो भावनालाई कदर गरेर नै भोट दिनु पऱ्यो। अमेरिकामा सेनेटरले त्यो पार्टीले व्हिप लागेको चल्दैन, थाहा छ तपाईँलाई? हामी कहाँ चाहिँ त्यस्तो व्यवस्था ल्याए, दासानुदासको व्यवस्था होइन। भनेपछि यो सबै चाहिँ नि नसुधारिकन र यसमा घन्टी पार्टी, अब घन्टी पार्टीले सक्छ सक्दैन थाहा छैन, मैले तपाईँलाई अघि पनि भने होइन, यो त पार्टीको रूपै धारण गरेको छैन यसले होइन, त यसले सक्छ सक्दैन थाहा छैन, तर चाहिँ नि यी सब कुरा चाहिँ नि अब चाहिँ नि ध्यान दिएर त्यो सुशासन कसरी ल्याउने र हाम्रो सुशासन ल्याउँदाखेरि हाम्रो इतिहास, धर्म, परम्परा, मूल्य मान्यता, नेपालीपन जुन भनिन्छ त्यसलाई कसरी समेट्ने।
यसमा यो सुशासनमा जोड्छौँ अन्त्यमा। यो अख्तियारमा एउटा अङ्ग छ महत्त्वपूर्ण, जसको प्रधानमन्त्रीले जुन विषयमा 4 घन्टा ल्याएर कार्यकाल गरे, त्यसमा अस्ति गगन थापाले कसले अधिकार दियो तपाईँले त्यसो गर्न भनेर एट्याक हान्दै थिए बालेन शाहलाई गगन थापाले। यो कतिको महत्त्वपूर्ण कुरा छ?
छैन, मलाई केही ठुलो कुरो लाग्दैन। त्यो अख्तियार सख्तियारी भएभरका आएकाहरू मान्छे के पार्टीको आधारमा गएको होइनन्। यिनले के त्योभन्दा अगाडि चाहिँ नि आफ्नै पार्टीका यी मठाधीशहरूले होइन अधिनायकहरूले जे जे भने त्यही गरे होइन, कसको विरुद्ध मुद्दा चलाउने कसको विरुद्ध नचलाउने यिनले त्यही काम गरे होइन। कुन मुद्दा थामिराख्ने। मलाई हाम्रा सूर्यनाथ उपाध्याय त्यहाँ ऊ हुँदाखेरिको मैले सुनेको उनको बारेमा, अब उनी त अब जलस्रोत पनि भयो हुनाले मैले त चिने त उनीबाट आएको होइन, उनका नजिकको मान्छेले मलाई सुने, ए दीपकजी थाहा छ तपाईँको सूर्यनाथको के छ, उनको ड्रवरमा उनको टेबलमा 3टा घर रहेछ अरे क्या, जोकै हो है यो, यो चाहिँ सबै अख्तियारका प्रमुखहरूमा लागु हुन्छ क्या। 3टा घर अरे क्या, पहिलो घर्रामा मुद्दा चलाउने केसहरू रे है, दोस्रो घर्रामा चाहिँ नि नचलाएर थन्काएर राख्ने फाइल रे है, तेस्रो घर्रामा चाहिँ बार्गेन गर्ने फाइलहरू रे क्या। यस्तो पछि फोन हेर्नुहोस् न, तपाईँको विरुद्धमा यस्तो उजुरी आएर रहेछ, ल अलिकति यसो गर्नुहोस् न केही हामी पनि भनेर गर्ने, यो 3टा ड्रर हुन्छ भनेर मलाई उनकै नजिकको मान्छेले सुनाएको यो इतिहासको।
अख्तियारको इतिहास हो।
अब त्यो कायम छ यहाँ अहिले। त्यसमा बालेनले जेन्जी आन्दोलनको मर्म अनुसार तिनलाई बोलाएर ल यो काम गर भन्न त के, त्यो त उसको जिम्मेवारी हो भन्छु म।
5 वर्षै गर्छु पनि भने नि उनले अस्ति, 5 घन्टा मात्रै होइन, 5 वर्षमा गर्छु।
गरौँ मन होइन, गर्नुपर्छ, मेरो विचारमा त गर्नुपर्छ। अख्तियार मात्रै होइन होइन, अब त अदालतलाई पनि थर्काउनु पर्ने बेला आइसक्यो होइन। त्यस्ता भ्रष्टहरूलाई चाहिँ साधारण तारिखमा छोड्न थालेको अदालतले के गर्ने, त्यो त प्रश्न देखियो नि। र अदालतमा चाहिँ नि अब तपाईँ हामीलाई थाहा छ, सबै नागरिकलाई थाहा छ होइन, त्यो पीडितहरूलाई चाहिँ झन् बढी गएर कुरा गर्नुहोस् न, इन्टरभ्यू गर्नुहोस् न होइन, होइन कुन वकिलको कस्तो मान्छेले कहाँ गएर कुन न्यायाधीशलाई कसरी घुस बुझाउँदो रहेछ भन्ने कुरा होइन, त्यो त अहिले खुलेआम छ, सबैलाई थाहा छ। फलाना न्यायाधीशका पुग्नलाई यसो। अब पञ्चायतको टाइममा यो नभए होइन क्या, तर एकाध घटना हुन्थ्यो, अधिकांश चाहिँ ठिक ठिकै चाहिँ भएर बस्थ्यो है। त्यो बेला एउटा ऊ थियो क्या, एउटा कुरा गर्थेँ त्यो बेलाको न्यायाधीशको, अझ पञ्चायत हो कि अझ राणा टाइमको पनि हो कुरो यो है। त्यो न्यायाधीश भन्ने त थिएन त्यो बेला, के भन्थे डिठा सिठा के भन्थे, कसरी भने बिहान हुने एक काम, बिहान पशुपति दर्शन गर्न जाने अरे क्या, हिँडेर जाने फर्किने अरे क्या। अनि उनको सबै घुसको लेनदेन चाहिँ त्यो पशुपति जाँदा र आउँदा हुन्थ्यो अरे क्या है भने है। त्यो सबको आफ्नो आफ्नो कला हुन्छ क्या है। अनि त्यो कला अनुसार अनि त्यसले गर्दाखेरि चाहिँ अब मुद्दै नहेरेर वर्षौँ बसिराखेको कतिवटा मुद्दा छन् भन्नुहोस् त, त्यो पनि त अन्याय हो नि त होइन।
अन्याय लामो समयसम्म।
अङ्ग्रेजीमा भनाइ छ नि होइन, justice delayed is justice denied होइन, होइन न्याय दिन ढिलाइ गर्नु भनेको नै न्याय नदिनु हो त्यो होइन। अब कति केस छन् अब हाम्रै मेरै नेपाल विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठानको हेर्नुहोस् न, त्यहाँ कुलपतिहरूको त्यहाँ कतिवटा के के झगडा थियो क्या है, कतिवटा त कुलपतिको टर्म सकिसकेपछि मात्रै अदालतले अब त हेर्नै पर्दैन मुद्दा भनेको छ। अब त्यो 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 न्याय हो त त्यो दुवै पक्षलाई न्याय भएन भन्छु म
यो सब स्वार्थका लागि गर्छन् मिलेमा त।
है। त्यसैले त्यहाँ पनि यो अख्तियारमा मात्रै होइन, त्यो अख्तियार के त्यो भगवान्ले पठाएको हो, यिनले नै बनाएको हुन्थ्यो। त्यहाँ गएका मान्छे कस्ता छन् भन्दाखेरि त्योभन्दा अगाडिका यिनका पृष्ठभूमि हेऱ्यो भने पनि यिनी कि अदालतमा कि प्रशासनमा त अलि लटरपटर खालका नै छन् होइन, नेताको चाहिँ नि अलिकति चाकरी गरेर नै ती पुगेका हुन् तिनीहरू है। त्यसैले यो यसमा त्यहाँ मुद्दा उठाउनु चाहिँ त्यो बेकार। यो काङ्ग्रेस एमाले केही नपाएर अहिले रन्थनेर उठाएको मुद्दा हो यो। कुनै अर्थ उही सुकुम्बासी यो पासपोर्ट काण्ड भने जस्तै हो, त्यो कुनै अर्थै नहुने हो।
अब सहकारी पीडितले पनि पैसा फिर्ता भन्छन्, यो कतिको जायज देखिन्छ हेर्दा? सुकुम्बासीलाई पनि लाल पूजा भन्छन्, यो तरिका ठिक हो?
हेर्नुहोस्, मलाई यसको घटना एउटा बताउँ तपाईँलाई। हामी जानुपर्ने यहाँ रोजगारी कसरी दिने, फ्याक्ट्री कसरी खोल्ने, के गर्ने, त्यतापट्टि कोही नजाने। के जग्गा दिएर मात्रै काम हुन्छ? के जग्गा दिएको मान्छे खान नपाएर उहाँ अहिले जग्गा बाँझो राखेर उहाँ उता गएको छ, खाडीमा काम गर्न गएको छ। अहिले यो सुकुम्बासी भन्नेलाई जग्गा दिने, फेरि कतिपयको त गाउँमा त्यो घर खेत छ, घरबारी के के त छ, त्यो छोडेर यहाँ आएका हुन् नि। उनलाई अप्ठ्यारो परे के भने यहाँ काम गर्थ्यो होला, बहाल तिर्न सक्न गाह्रो छ त्यो तल्लो श्रेणीको होइन, त्यहाँ बसेर सहिलोसँग त्यो कामसाम गर्ने तल्लो स्तरको काम, लेबर काम, चाहिने काम यो देशलाई होइन, सहरलाई, त्यो त हो है। तर यिनी त त्यो जग्गा बाँडेर त हुँदैन। मलाई एउटा विदेशीले एकचोटि यही सुकुम्बासी भन्ने शब्द उसलाई थाहा रहेछ, अलिअलि नेपाली जान्ने होइन, प्राध्यापकै हो विदेशी होइन। अनि मलाई दीपक यो what is this Sukumbasi भनेर सोधेँ क्या। मैले भने यस्तो हो यस्तो हो। अनि एकछिन घोरिएर सुने, अनि के भन्छ मलाई, ऊ हल्यान्डको थियो क्या जस्तो लाग्छ मलाई प्राध्यापक। ओ सो I'm Sukumbasi भन्यो उसले क्या है। मैले हल्यान्डमा मेरो त घर छैन, मेरो त के पनि छैन है, म त पढेँ, हामी त सधैँ भाडामा बस्छौँ होइन, डेरा लिएर कतै बस्छौँ, मेरो त के पनि छैन, मेरो त घर छैन। सो I'm also Sukumbasi हो, maybe I should start Sukumbasi party in Holland भनेर जिस्कायो क्या त्यसले है। है भने त्यो जग्गा लालपूर्जा हुँदैमा चाहिँ तपाईँको चाहिँ नि के अरे समृद्धि हुँदैन क्या, त्यो बाटो नै गलत हो है। है र यसमा मान्छेलाई भुलाएर बेकुफ बनाएर होइन चाहिँ गर्ने यो चाहिँ एमाले काङ्ग्रेसको यो पुरानो माओवादीको त्यो राजनीति हो। घन्टी पार्टी त्यसमा नफसोस् भन्ने
यो सहकारी पीडितको के हो त फेरि यो? अब जीविकाको कुरा बिर्सियो।
होइन। सहकारी त राम्रै पीडित हुन् तिनीहरू होइन, तिनीहरूको त जति त्यो रकम थियो त्यो ठगिए यिनीहरू होइन। त्यो सहकारी चलाउनेहरूले त्यसमा चाहिँ राम्रोसँग न राष्ट्र ब्याङ्क न सरकारी यन्त्रले राम्रो निगरानी नगरेर होइन, ठुलाहरूले त्यहाँबाट ग्वाममै ऋण निकालेर खाएर ठगेर हिँडिदिए, कुरो त्यो हो नि होइन।
त्यो ठुलो ठुला मान्छे अझै भेट्दैन, जीविका त्यति बिर्सिसक्यो। यो सरकार पनि ल्याउन सत्तर इन्च 87 अरबको कुरा छ, 10,000 बाँडिरहेको छन् फेरि अहिले।
त्यही छ, अब रवि नै छ, त्यही नै होला।
बालेन शाहले चाहिँ अलिकति काम गर्न गाह्रो भइरहेछ अहिले यो प्रकरणले। रासोपा, रवि, बालेन हो
बा छ, राम्रै देखिएको छ। मैले त तपाईँलाई इक्जाम्पल उदाहरण दिइहालेँ नि होइन। अब अर्थमन्त्रीले यस्तो बजेट ल्याउँछ जुन चाहिँ नि न घन्टीको चाहिँ नि सिद्धान्त मर्म जेन्जीको उसित नमिल्ने चाहिँ ल्याउँछ भने होइन। अब बालेनलाई दोष दिनुपर्ने त्यसमा के छ भने प्रधानमन्त्री त तिमी कसरी त्यो बजेट पास हुन्थ्यौ, तिमीले त कमसेकम क्याबिनेटले त पास गर्नुपर्छ नि त्यो कुरो होइन।
भन्ने ठाउँ रह्यो।
त्यो हेर्नु पर्थ्यो त्यो बेला केमा कति कर लागेको छ के छ भन्ने त तिमीहरूको त त्यो जिम्मेवारी हो। अर्थमन्त्री एकदम डिक्टेटर जे मन लाग्यो त्यही गर्ने त होइन उसले होइन। त्यो खै हेरे त अब पछि थाहा पायो, अब थाहा पाएपछि ल निकाल्छ उसले, त्यहाँ निकाल्यो भने निकाल्छ, प्रधानमन्त्रीको अधिकार हो त्यो, त्यो कुनै ठुलो कुरो होइन। अर्थमन्त्री त्यस्ता त कति आउँछन् कति जान्छन् होइन। हार्वर्डमा पढ्दैमा अर्थमन्त्री हुँदैन क्या,
हो त्यही भन्दै रहेछ नि यहाँ।
हार्वर्डमा पढ्दै हुँदैन है
तर उनी आएमा के किन हुन्छ भन्ने थियो नि यहाँ सबैलाई।
होइन। त्यो भ्रम रवि लामिछानेको यो ठुलो के र यो हाम्रो स्वर्णिमको ठुलो खुबी के छ भने त्यो क्षणिक चाहिँ नि त्यो पपुल्यारिटी गेन गर्न चाहिँ उनी सक्ने मान्छे हुन्, तिनीहरूको खुबी छ, त्यो म मान्छु।
तर यो सरकार चुकेको सुदन गुरुङ प्रकरणमा चाहिँ ल्यायो नि फेरि पछि
त्यो चुकेको जस्तो लाग्छ मलाई
शक्तिको आधारमा जे पनि गर्यो फेरि यो सरकारले।
होइन। अब त्यो किन गर्यो कसो गर्यो यिनीहरूको के रहेछ त्यहाँ भन्ने र त्यसमा अमेरिकनको कति हात छ, यो फ्री टिबेट मुभमेन्टको कति हात छ, त्यसले गर्दा चिन कति चिडिएको छ अहिले, किन चिन त यस्तोमा बोल्दैन अद्भुत।
यहाँ दलाई लामाको कुरा गरिरहेको छ नि अब जन्ममा हो।
अब दलाई लामाको चाहिँ त्यो जन्मदिन मनाउने, सुशीला कार्कीको सरकारलाई नेपालको इतिहासमा पहिलोचोटि यो 70 कति वर्षमा दलाई लामाले बधाई दिनु होइन, यो राम्रो सङ्केत होइन, यो राम्रो सङ्केत होइन। र अस्ति अहिले दलाई लामाको जन्मोत्सव फेरि यहाँ मनायो नि, सबै राजदूतहरू त्यहाँ गएको थिए अरे, विदेशीहरू कतिवटा पश्चिमा राजदूतहरू पर्छ, एक्सन लिनु पर्थ्यो त्यो राजदूतहरूलाई, जाऊ तिमी यहाँ काम छैन तिम्रो यो देशमा भनेर फरक राजदूतलाई फेरि त बोलाइदिनु पर्थ्यो, पठाइदिनु पर्थ्यो होइन।
हो, त्यसले ठुलो प्रभाव गर्छ है अब यो।
अब हाम्रो त अहिले राजदूत छैन, हाम्रो राजदूत पनि उसले निकाल्न सक्ने चान्सै छैन, ठिक छ निकाल्दै भए हुन्थ्यो अहिले त्यहाँ। यो नचाहिने काम हो क्या यो। अब यस्तोमा यो सरकार कति फस्या छ, यसमा यो अमेरिकी चाहिँ नि यो शासन परिवर्तन गर्ने रेजिम चेन्जवालाहरू होइन, एन्डाउमेन्ट फर डेमोक्रेसी के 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 बनाएको छ नि अमेरिकनले होइन, त्यसको कति प्रभाव यिनीमा छ त्यो हेर्नै बाँकी छ क्या। यो भदौको त्यो चाहिँ उपद्रवमा पनि तिनको कति हात थियो होइन। त्यसले गर्दाखेरि अब बिस्तारै नेपालीहरूले यो प्रश्न चाहिँ सोध्न थालिरहेछन् है, तर लेट भयो क्या, लेट भयो। अब त्यसले गर्दाखेरि चाहिँ नि बालेनले जतिसुकै चाहिँ राम्रो उद्देश्यले ट्राई गरे पनि त्यो शङ्काको घेरामा त एकचोटि त्यसरी पर्न थालेपछि चाहिँ त बडो गाह्रो हुन्छ, गाह्रो हुन्छ। किन शङ्काको घेरामा पर्नु भनेकै त्यो विश्वासको अन्त हुनु हो नि।
भन्छन् कसरी बालेनले अन्तिममा राजा ल्याउने अथवा यो राजा अथवा राज संस्थाको बाटो लामो गयो अब
त्यो होइन, त्यो त्यसरी हुँदैन। हेर्नुहोस्, त्यो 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 नेपाल हाम्रो राजा ज्ञान त्यति बेकुफ छैनन् कि चाहिँ मिलिट्रीले ल्याउला बालेनले ल्याउला भनेर उनी कुरेर पर्खेर बसेका छैन।
के हो यो चाहिँ? अस्ति त आग्रह भएकै थियो क्या होइन चेन्जीमा त?
अब त्यो बेला भन्छन् है, मिलिट्रीले नारायणहिटी पनि सफा गरिसकेको थियो अरे, साइनबोर्ड के के झिकेको थियो भन्छ, र राजाले पनि त्यही भने भन्छन् है। त्यो चाहिँ नि अब तिमीले बन्दुकको घेरामा मलाई राखेर कति दिन राजा बनाउँछौ भनेर राजाले सोधे, यो चाहिँ हुँदैन। जसले अब राजा मलाई सोध्नुहुन्छ राजा कहीँ गएकै छैनन्, आउनै पर्दैन क्या, नेपालको राजा राजै छन्, तिनै छन्, पाखा लगाइरहेका छन् है गलत ढङ्गले, मुगलान साउ युरो साउ डलर साउको चाहिँ नि उक्साहटमा राजालाई पाखा लाँदा यी तिनवटा हुन् नि, हाम्रा त लम्पसारवादी भएर गराए हुने यो काम देशको हित विरुद्ध होइन, राजामाथि अनावश्यक लान्छना लगाएर है, जबकि राजाले संविधान विरुद्ध काम गरेकै छैन, संविधान पालन गर्ने त्यो राजा बाहेक कोही पनि थिएन साँच्चै भन्ने है। अब यिनले गलत चाहिँ नि त्यो प्रचार गरे, अब पार्टी हो, यन्त्र हो, यो सिमोन वेलले भने जस्तै भ्रम प्रचार गर्ने ठुलो यन्त्र हो यो, मैले मात्रै भने होइन, फ्रान्सको दार्शनिकले भने, ठुलो दार्शनिकले त यिनले भ्रम प्रचार गरे राजाबारे, त्यो जुन कुरो नेपाली जनताले अहिले बिस्तारै बुझ्न थाले, यो त फटाक कुरा गरेका रहेछन् पार्टीहरूले होइन, राजा अधिनायकवादी, राजा यस्तो राजा उस्तो रहन्छ, ए दाइ मार भाइ मार के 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 सबैमा होइन रहेछ आखिर।
दरबारी तत्त्व अनेक हो नि।
अब त्यो सुदन गुरुङले नै के दरबार हत्याकाण्ड फेरि चाहिँ गर्छ भने गर बाबु गर गर, किन सक्दैनौ, किनभने त्यो भइसकेको छ।
भने गर्नुपर्ने हो नि त होइन।
केशव उपाध्याय के अरे प्रधान न्यायाधीशको अध्यक्षतामा त भइसकेको छ, सबैले बगाएको छ त्यहाँ बोलाएर, प्रत्यक्षदर्शी भोगेका गोली ल्याएका सबैलाई ल्याएर बोलाएको छ नि त उसले त्यहाँ है। अब ऊ गलत हो भने देखाउनु पऱ्यो, पहिले प्रधान न्यायाधीश गलत रहेछ नि, यिनले यस्तो फटा काम गरे भने भन्न सक्नु पऱ्यो होइन। सभामुख तारानाथ भाट पनि गलत रहेछ नि यो भने पहिले त्यहाँबाट सुरु गर, तारानाथ त अझै बाँकी छन् होइन, केशव उपाध्याय के छन् कुन थाहा भएन है।
छन्।
अब त्यसपछि चाहिँ नि अनि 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 त्यसपछि अनि अरू अरू कुरा आउला, किन जीवितै छन् मान्छेहरू। रानी कोमलको त गोली नै छ अझै त्यहाँ। उपेन्द्र देवकोटाले मलाई भनेको थियो उनको मुटुलाई 1 सेन्टिमिटरले त्यो गोलीले तलबाट गरे, 1 सेन्टिमिटर माथि गयो रानी
अनि
परलोक।
उनीलाई त सबै थाहा छ त भाषामा।
त्यो देखाएको छन् बजार चाहिँ उनलाई त्यो केशव उपाध्यायको समितिले गरेको छ। अब त्यहाँ फटा काम हाम्रो एमालेको माधव नेपालले गरेका हुन्। राजालाई गएर म विपक्षीको नेता म बस्नुपर्छ त्यसमा सरकार म छुटुला भने मान्छे है, राजाले राखेपछि त्यहाँ कामै नगरिकन नेपाली जनतालाई सुसूचित गर्ने जिम्मेवारीबाट भागेको माधव हो नि त, हो कि होइन, भागेका है, त्यो ठुलो अपराध हो कि होइन ल भन्नुहोस् त होइन। विपक्षी दलको नेता भएर त्यहाँ बसेको कमिटीबाट भाग्नु भनेको मैले त भने एमालेवालाहरूलाई सायद तपाईँहरू नै होला दरबार हत्याकाण्ड गर्ने, त्यसैले तपाईँको अध्यक्ष भाग्यो होला, हो के भन्ने अब यहाँ त्यो भने पनि हुन्छ नि अब त होइन, हो कि
त द्वारमा गएर के निर्मलाकै हत्या गर्न सकिएन यहाँ, उसको त के कुरा गर्ने?
निर्मला उसको होइन के अरे
किन निर्मला पन्तको बलात्कारको हत्या खै त
निर्मला उसको त्यो उसको ड्राइभर मदन भण्डारीको ड्राइभर त्यसरी खुलेआम किर्तिपुरमा मारियो सडकमा होइन, त्यो उनले छानबिनै गरेनन् उनले त्यहाँ होइन।
मदन भण्डारीको
यी फटाहरूको कुरो नगरौँ क्या
पछिल्लो एक निर्मला पन्त पनि गरिदिए हुन्थ्यो नि त होइन?
होइन, यो मात्र होइन कतिवटा निर्मला पन्त छन्, कति छन् त्यहाँ थुप्रो छन् क्या, गरे त छैन नि कुनै पनि यिनले होइन। त्यही मदन भण्डारीको ड्राइभरको भनौँ नि त, अब मदन भण्डारीको हत्या गरेर भने अब ड्राइभर जीवित थियो के हेरेपछि र उसलाई बरु किर्तिपुरमा मारे
अन्त कसरी?
अनि त्यो मारेकाहरू अब जिम्मेवारी त लिनुपर्छ नि ओली माधव नेपालले प्रचण्डले लिनु पर्दैन, उनी सत्तामा आइसकेपछि भएको घटना।